अब भने हामीले आजको यस जनवादी गीत सयपत्री फुल्दाको लोकार्पणको क्रमलाई चाहिँ लोकार्पण तथा 110औं रुकुम साहित्यमाला कार्यक्रममा चाहिँ आफ्नो स्वागत मन्तव्यद्वारा यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनु हुनको लागि म रक्तिम सांस्कृतिक अभियान जिल्ला शाखा रुकुमको चाहिँ सचिव सीता बुढाजीलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद सञ्चालकज्यूलाई। यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि लगायत सम्पूर्ण साहित्यिक प्रेमी महानुभावहरूमा सर्वप्रथम त रक्तिम सांस्कृतिक अभियान रुकुम पश्चिमको साथै राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा चाहिँ हामी विशेष गरेर दुईवटा कार्यक्रम चाहिँ एकैसाथ सम्पन्न गर्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले रक्तिम सांस्कृतिक अभियान रुकुम पश्चिमको प्रस्तुतिमा रेकर्ड गरिएको जनवादी गीत सयपत्री फुल्दा शीर्षकमा रहेको गीत चाहिँ हामीले विमोचन गर्न गइरहेका छौँ र त्यसको लगत्तै हामी साहित्यमाला कार्यक्रमको रचना वाचन कार्यक्रमलाई पनि अगाडि जोड्नेछौँ। आजको यस कार्यक्रम चाहिँ एकदम भव्य र सभ्य रूपमा केही उपलब्धिमूलक हुनेछ भन्ने मैले आशा लिएको छु। साथै अनि आजको कला र साहित्य भनेको एउटा देश र समाज राष्ट्रको निर्माणको लागि हो अनि कला र साहित्यको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ भन्दै मेरो मन्तव्य यहीँ अन्त्य भएको। धन्यवाद।
धन्यवाद छ सीता बुढाजीलाई आफ्नो स्वागत मन्तव्यद्वारा यहाँ उपस्थित अतिथिहरूको स्वागत गरिदिनु भएकोमा। अब भने हामीले चाहिँ कार्यक्रममा यो सयपत्री फुल्दाको भन्ने जनवादी गीतको लोकार्पणलाई चाहिँ जोड्न गइरहेका छौँ र यसको लोकार्पण गरिदिनुको लागि मैले चाहिँ आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। साथै यसको समीक्षा गरिदिनु हुनको लागि चाहिँ मैले साहित्यकार तथा राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका सल्लाहकार आदरणीय सर मुकुन्द प्रसाद शर्माज्यूलाई अनुरोध गरेँ। अब भने म आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई सयपत्री फुल्दाको गीतको लोकार्पण गरिदिनुको लागि अनुरोध गर्दछु।
सयपत्री फुल्दा मखमली फुल्दा यो सप्तरङ्गी फाइटिकामा। सयपत्री फुल्दा मखमली फुल्दा यो सप्तरङ्गी भाइटिकामा। एकोहोरो टोलाउँछु रुन्छु धर्केर, परदेशी प्यारो भाइ आइन फर्केर, यसपालि पनि भाइ आइन फर्केर। आँगनीमा भैलेनी आउँदा मिठा गीत गाउँदै रमाउँदा, आँगनीमा भैलेनी आउँदा मिठा गीत गाउँदै रमाउँदा, यो तिहारले भाइको याद दिलायो, तुवालो मनैमा छायो। सयपत्री फुल्दा मखमली फुल्दा यो सप्तरङ्गी फाइटिकामा।
सन यिनले देश कङ्गाल पारे झन, परदेशी हो फर्क देश सम्हाल्न, मिलेर कालो यो फाल्न। सयपत्री फुल्दा मखमली फुल्दा यो सप्तरङ्गी भाइटिकामा, एकहोरो टोलाउँछु रुन्छु धर्केर, परदेशी प्यारो भाइ आइन फर्केर, यसपालि पनि भाइ आइन फर्केर।
धन्यवाद।
नजिकिँदै गरेको तिहार पर्वलाई लक्षित गरेर बनाइएको यस जनवादी गीतको लागि चाहिँ रक्तिम सांस्कृतिक अभियान रुकुम पश्चिमको सम्पूर्ण टिमलाई नै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो गीत चाहिँ हजुरहरूले ULP Nepal भन्ने युट्युब च्यानलमा पनि सुन्न पाउनुहुनेछ भन्ने सानो जानकारी पनि यहाँ जोडेँ। अब भने अहिले प्रस्तुत भएको यस गीतको चाहिँ समीक्षालाई जोड्न गइरहेको छु। यसपछि चाहिँ हामीले चाहिँ शुभकामना तथा रचना वाचन कार्यक्रमलाई जोड्नेछौँ। त्यसअघि चाहिँ म साहित्यकार तथा राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका सल्लाहकार आदरणीय सर मुकुन्द प्रसाद शर्माज्यूलाई चाहिँ यो गीतको समीक्षा गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद नानु समष्टि बुढालाई। रक्तिम सांस्कृतिक अभियान रुकुम पश्चिमको प्रस्तुतिमा भर्खरै लोकार्पण भएको सयपत्री फुल्दा जो गीत छ, यो गीतको कार्यक्रमका अथवा यो लोकार्पण समारोह एवं रुकुम साहित्यमालाको 110औं श्रृङ्खला कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि र यो कार्यक्रममा सहभागीमा सम्पूर्ण कला र गलाका पारखी सम्पूर्ण साहित्यिक मनहरूमा राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिम र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादन एवं नमस्कार। म धेरै कुरा नगरिकन अहिले भर्खरै लोकार्पण भएको जो सयपत्री फुल्दा गीत छ, त्यो गीतको सरसर्ती समीक्षा गर्ने अनुमति चाहन्छु। र सर्वप्रथम यो गीतको समीक्षा गर्नुभन्दा अगाडि यो गीत को विषयमा अलिकति चर्चा गर्ने अनुमति चाहन्छु। खास गरी गीत के हो, यसको संरचना के कसरी हुन्छ भन्ने कुरा अलिकति जान्नु, त्योतर्फ चासो लिनु हामी सबैको दायित्व पनि हो। म त्यसमा अलिकति आफ्नो मत व्यक्त गर्न चाहन्छु र त्यसपछि सिधै सयपत्री फुल्दा गीतको समीक्षालाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। अनुभूतिको ज्ञात्मक अभिव्यक्तिलाई गीत भनिन्छ। अनुभूतिको प्रवाह प्रबल रूपमा हुने हुनाले गीतलाई कहिलेकाहीँ काव्यको एउटा विधाको रूपमा लिने गरिन्छ र काव्य विधा अन्तर्गत नै समेट्ने गरिएको छ गीतलाई। यसको आफ्नै खाले संरचनागत चिनारी भए पनि आकारका दृष्टिले यो कविताको लघुत्तम रूप अन्तर्गत नै पर्दछ। अलिखित साहित्यका रूपमा मानिने सबै भाषाका लोकगीतहरू गायन परम्पराबाट नै जीवित हुँदै आएका हुन्। लिखित सामग्रीमा विश्वको सर्वप्राचीन ग्रन्थ मानिने ऋग्वेदको प्रस्तुति गायनबाट नै हुने गरेको देखिन्छ। सामवेदको मूल चिनारी सङ्गीत नै हो। सङ्गीतको औपचारिक उत्पत्ति सामवेदबाट नै भएको पाइन्छ। यसरी हेर्दा गीतको सम्बन्ध लोक साहित्य र लिखित साहित्य दुवैसँग जोडिन पुग्छ। नेपाली साहित्यका सन्दर्भमा भने गीतको आगमन कवितासँगै भएको मानिन्छ। विक्रम सम्वत 1826मा शुभानन्द दासद्वारा लिखित पृथ्वीनारायण नामक कविता नै लोकछन्दमा लेखिएको छ भने त्यसपछिका वीरधारा र भक्तिधाराका कविता र निर्गुण भक्तिधाराका कविता र भजनहरू गाउन मिल्ने खालका छन् भने माध्यमिककालीन कतिपय शृङ्गारिक कविता र गजलहरू गायनमा आएका छन्। नेपाली गीत सङ्गीत परम्परामा गायनको थालनी सेतुरामबाट भएको हो र पहिलो गायन मोतीराम भट्टको गजलबाट भएको देखिन्छ। कवित्व चेत सशक्त हुने हुनाले कविता, गीत र गजल तीनवटै अन्तर सम्बन्धित भएर गीतको इतिहास निर्माण भएको छ। गीत तत्सम शब्द हो। गई धातुमा एक त प्रत्यय लागेर बनेको गीतको शाब्दिक अर्थ गायन वा गाउन मिल्ने भन्ने हुन्छ। नेपालीमा गीत, गान, गाना आदि पर्यायवाची शब्दकै रूपमा गीतको प्रयोग हुँदै आएको छ। अनुभूतिको लयात्मक वा साङ्गीतिक प्रस्तुति हुने हुनाले अन्य विधाका तुलनामा गीत सर्वाधिक लोकप्रिय बन्न पुगेको देखिन्छ।
गीतको संरचनालाई यसरी हेर्न सकिन्छ। एउटा स्थायी भन्ने हुन्छ, एउटा अन्तरा भन्ने हुन्छ, दुई संरचनामा यो हुन्छ। स्थायी भनेको कस्तो हो भने जो हामी शीर्षक दिएका हुन्छौँ, जुन पटक पटक गीतको अन्त्यमा त्यो के गरिएको हुन्छ, दोहोरिएको हुन्छ। जस्तो यहाँ सयपत्री फुल्दा सयपत्री फुल्दा भनेर जसरी दोहोरिएको छ त्यसलाई स्थायी संरचनाको रूपमा लिइन्छ। जस्तो हामीले माधव घिमिरेकै केही गीतहरू हेऱ्यौँ भने नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, यो एउटा स्थायी संरचना, यो गीतको स्थायी संरचनाको रूपमा आएको छ। अलि गीत अलि लामो संरचनामा आधारित छ भने त्यहाँ अन्तरा 1, अन्तरा 2, अन्तरा 3 हुँदै त्यो संरचनामा गीत आएको हुन्छ। जस्तो माधव घिमिरेकै अन्तरा 1 को एउटा गीत मैले यहाँ सुनाउन चाहन्छु। तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको, हैन, ए कहाँबाट हेरौँला संसार सन्ज्यालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्यो भने यो अन्तरा 1 को यसको संरचना हुन्छ। त्यस्तै अन्तरा 2 उनकै माधव घिमिरेकै मैले एउटा दृष्टान्त दिन खोजेको छु। दसैँ र तिहार रमाइलो हाम्रो चुट्का र झ्यालीले, हृदय हाम्रो जुरमुराउँछ जितको झ्यालीले, बैसको तालमा नाचौँला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेर यसरी स्थायी र संरचना के अरे अन्तरा गरेर दुईटा यी संरचनाहरूमा गीतको के हुने गर्छ, संरचना हुने गर्छ। त्यसैले गीतमा स्थायी भाग हुन्छ, अन्तरा भाग हुन्छ। स्थायी भाग भनेको गीतको थालनीमा आउने दुई हरफलाई स्थायी भाग भनिन्छ, हैन। यो संरचनामा प्रस्तुत गीत संरचित छ कि छैन त्यसको समीक्षा मैले पछाडि गर्नेछु, जसमा गीतको सिङ्गो के हुन्छ, प्रतिनिधित्व हुन्छ। त्यो स्थायी भागले नै गीतको सिङ्गो प्रतिनिधित्व गरिराखेको हुन्छ। त्यस्तै अर्को अन्तरा भाग भन्ने हुन्छ, गीतको मध्यभागमा आउने प्राय चार हरफको संरचनालाई हामी अन्तरा भाग भनेर भन्ने गर्छौँ, हैन। यस खण्डमा खास गरी अनुभूतिको के हुन्छ, विस्तार हुन्छ। जस्तो यहाँ तल चाहिँ यही गीतमा हामीले हेऱ्यौँ भने अन्तरा भाग एउटा मात्रै छ, हैन। सुरुको भाग एउटा छ, अन्तिम भाग एउटा छ, बिचमा एउटा अन्तरा भाग छ। त्यो अन्तरा भाग चार हरफमा छ कि छैन, हैन, त्यसमा चाहिँ के अरे गीतको अनुभूति सिङ्गो रूपमा प्रतिनिधित्व भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। त्यो चाहिँ मैले पछाडि यो गीतमा छ कि छैन यो कुरा हेर्न जान्छु। खास गरी गीतमा के हुन्छ भने हामीले यसो समष्टिमा हेऱ्यौँ भने जीवन र जगतलाई हेर्ने अथवा बुझ्ने साधारणीकृत दृष्टिकोण गीतमा हुन्छ, हैन। हामी एकछिन चाहिँ यो लोकार्पणमै हामी रहेको बेला हामी एकछिन मन्त्रमुग्ध भयौँ, त्यो हामी एकछिन साधारणीकृत भयौँ। साधारणीकृत भनेको के हो भने म अहिले कहाँ छु, म के गरिरहेको छु भन्ने पनि अत्तो पत्तो हुँदैन, त्यहाँसम्मको चाहिँ गहिराइमा हामी पुग्छौँ कि। जस्तो फिल्म हेर्ने मान्छेहरू फिल्म हेर्न लाग्यो भने, हैन, मैले कति बेला साग किन्ने होला, कति बेला पढ्ने होला भन्ने हुँदैन, हैन। राजेश हमाल आएर करिश्मालाई लिन सक्छै सक्दैन, खलनायकबाट बचाउन सक्छै सक्दैन भन्नेतिर हामी घोत्लिरहेका हुन्छौँ। त्यसै गरी हामीले लोकार्पणमै बिचमा पनि उहाँको लोकार्पण हुने बेला यो सयपत्री फुल्दा गीतको हामी एकदमै साधारणीकृत भयौँ। गीतमा यो साधारणीकृत हुन्छ, जीवन र जगतलाई हेर्ने कोणबाटै पाठकहरू के हुन्छन्, साधारणीकृत एकैछिनमा भइदिन्छन्। गीतमा यस्तो खालको विशेषता हुन्छ। अर्को कुरा जो स्रष्टा हुन्छ, त्यो स्रष्टामा के हुन्छ भने अनुभूति, स्रष्टा अनुभूति र भावक अनुभूतिको अन्तर सम्बन्ध हुन्छ। यताबाट गायकले गीत गाइरहेछ, पाठकले सुनिरहेछ, त्यो दुईटाको अन्तर सम्बन्ध एकदम के हुन्छ, आनन्ददायक, एकदम रमाइलो रूपमा चाहिँ एउटा नयाँ संसारमा प्रवेश गरेको जस्तो अनुभूति दुवै पक्षलाई भइराखेको हुन्छ। अर्को कुरा यहाँ के हुन्छ भने संवेगको उच्चतम प्रयोग र हृदयको प्रतिबिम्बन हुन्छ गीतमा, है। हाम्रा संवेगहरू पनि यति बेला चाहिँ अब जस्तो गीत सुन्यौँ भने वास्तवमा जीवन त केही रहन्छ नि, बेकार हामी चाहिँ मनमुटाव गरिरहेको हुन्छौँ, होइन, एकले अर्कोलाई धारे रात लगाइरहेको हुन्छौँ, होइन। त्यस्तो खालको उच्चतम संवेगहरू हामी कहाँ के गरेको हुन्छ, सलबलाइराखेको हुन्छ र हृदयलाई पनि एक प्रकारले प्रतिबिम्बित गर्ने खालको भाव त्यो गीतमा के गरेको हुन्छ, झल्किरहेको हुन्छ। अर्को कुरा गीतमा के हुन्छ भने सुललित कोमल हृदय समेत र सङ्गीत मैत्री शब्दहरूको विन्यास हुन्छ। यो चाहिँ हामीले सयपत्री फुल्लामा त्यस्तो खालको समृद्धिपूर्ण अथवा त्यस्तो खालको वर्ण विन्यास छ कि छैन त्यो अहिले हामी समीक्षामा हेर्छौँ। अर्को कुरा यहाँ के हुन्छ भने सत्यको सुक्तिकरण र शब्दको साङ्गीतिकरण हुन्छ, होइन। यस्तो खालको विशेषताहरू गीतमा रहेको हुन्छ। गीत के हो, गीतको संरचना कसरी हुन्छ, मैले यति कुरा भन्दै म अब चाहिँ आफ्नो मूल विषयवस्तुमा प्रवेश गर्न चाहन्छु, सयपत्री फुल्दा। म सुरुमै यो सयपत्री फुल्दा गीतको सुरुमै चाहिँ परिचय खण्डलाई यहाँ जोड्न चाहन्छु। सयपत्री फुल्दा गीतका रचनाकार गिरिप्रसाद बुढा हुन्। शब्दचयन गिरिप्रसाद बुढाको हो भने सङ्गीत गिरिप्रसाद बुढा र हेमराज आश्रमले गरेको देखिन्छ। स्वर भर्ने काम चाहिँ मन्जु परियारले गरेकी छन् भने सङ्गीतको संयोजन हेमराज आश्रमले गरेको देखिन्छ। उहाँ के अरे मूल रचनाकार अथवा गीतकार गिरिप्रसाद बुढालाई उहाँहरूले सहयोग गरेको हो। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा शब्द कसले चयन गर्यो र त्यो शब्दमा सङ्गीत कसले दियो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यहाँ महत्त्वपूर्ण भूमिका चाहिँ सयपत्री फुल्दा भन्ने गीतमा गिरिप्रसाद बुढाको रहेको देखिन्छ। सर्वप्रथममा गिरिप्रसाद बुढाको परिचय यहाँ गराउन चाहन्छु। गीतकार गिरिप्रसाद बुढाको जन्म विक्रमसम्म 2034 साल असार महिनामा भूमि गाउँपालिका वार्ड नम्बर 7 गुनाम रुकुम पूर्वमा भएको हो। हाल बुढा रुकुम पश्चिमको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 को बागबजारमा बस्छन्। बुवा हस्तबहादुर बुढा र आमा हरिकला बुढाको कोखबाट जन्मिएका बुढाकी एक जीवनसाथी आशा बुढा हुन्। सानै उमेरदेखि आशा बुढा हुन्। उपमा बुढा, समष्टि बुढा र सही सलामत बुढा उनका छोराछोरी हुन्। सानै उमेरदेखि राजनीतिमा सक्रिय बुढा सामाजिक सेवामा पनि समर्पित छन्। साहित्य मार्फत सर्वहारा वर्गको पक्षमा कलम चलाउने वर्ग सङ्घर्षको एक जानकारको रूपमा प्रगतिशील लेखकको रूपमा चिरपरिचित पनि छन्। विभिन्न छन्दहरूमा कविता लेख्न बुढा खप्पिस नै छन्। कुलीन घर परिवारका सदस्यहरूले मात्रै छन्दमा कविता लेख्छन् भन्ने परम्परालाई तोडेर उनले छन्दमा एक प्रकारको रेकर्ड नै कायम गरेका छन्। साहित्यिक मार्ग मार्फत समाजलाई विवेक र चेतनाको सही मार्गमा हिँडाउन सकिन्छ भन्ने प्रगतिवादी दृष्टिकोण बुढाको रहेको देखिन्छ। प्रस्तुत सयपत्री फुल्दा गीत पनि प्रगतिवादी मूल्य र मान्यतामा नै केन्द्रित छ। बिग्रेको अर्के 2072मा लेखिएको एक द्वन्द्वात्मक भौतिकवादी दर्शनमा आधारित अत्यन्तै लोक परिचित खण्डकाव्य हो भने राप्ती साहित्य परिषदको आजीवन सदस्य, प्रगतिशील लेखक सङ्घ रुकुम शाखाका सचिव, नेपाल प्रगतिशील लेखक सङ्घका केन्द्रीय सचिव भएर हाल काम गरिरहेको देखिन्छ। राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमका अध्यक्ष समेत भएर काम गरिसकेका बुढा जीविस रुकुमबाट सम्मान तथा पुरस्कृत भएको देखिन्छ। राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमबाट पुरस्कृत 2074 सालमा भएको देखिन्छ भने डोमा देवी साहित्य पुरस्कार 2074बाट सम्मानित समेत भइसकेको देखिन्छ। हाल बुढा रक्तिम सांस्कृतिक अभियानमा आबद्ध रहेर कविताका एक अभिन्न रूप गीत अथवा सङ्गीततर्फ पनि चासो राखेर गीतहरूको रचना गर्न थालेको देखिन्छ। सयपत्री फुल्दा यसकै एउटा दृष्टान्त एवं नमुना हो। प्रवृत्ति एवं विशेषताहरू। प्रगतिशील भावलाई व्यक्त गर्ने बुढा एक वैचारिक एवं प्रगतिवादी लेखक एवं गीतकार हुन्। बुढाका गीतहरूमा द्वन्द्वात्मक भौतिकवादको राम्रो प्रयोग भएको देखिन्छ, अर्थात् उनी द्वन्द्वात्मक भौतिकवादी दर्शनबाट प्रभावित नै छन्। उनी एक सांस्कृतिक कर्मी पनि हुन्। सयपत्री फुल्दा गीतमा असल संस्कृतिको पक्ष पोषण गरेर समाजको यथार्थलाई उक्त व्यक्त गरेको देखिन्छ। देशभक्ति, राष्ट्रियता र मानवताको पक्षमा सम्झौता गर्न नचाहने लेखक बुढा जनमनसँग र उनको ममतासँग बढी साक्षात्कार गर्न चाहन्छन्। विवेक र चेतनाको मार्ग देखाउनेहरूले समाजमा बढी दुःख पाएको प्रति आक्रोशित भावमा चिन्ता समेत जाहेर गर्दछन्। सामाजिक रूपान्तरण र परिवर्तनको पक्षमा खुसी व्यक्त गर्दै कुसंस्कार, कुप्रवृत्ति, राजनीतिक अपराधीकरण, राज्यको निरीहता, कानुनको मौन तथा उल्लङ्घन, खराब संस्कृतिहरूको खुलेआम विरोध तथा सांस्कृतिक रूपान्तरणको पक्ष पोषणमा खरो उत्रने व्यक्तित्व बुढाले समाजका विकृति र विसङ्गतिलाई जस्ताको तस्तै दुरुस्त रूपमा देखाउने काम गरेका छन्। सामाजिक सद्भाव, क्रान्तिकारी दृष्टिकोण, आफ्नो आस्थाप्रति विश्वास गर्ने र आस्था डगमगाए सङ्घर्षलाई अन्तिम विकल्प समेत ठान्ने विचारक हुन् उनी। विचारमा प्रतिबद्ध वैचारिक अभियन्ता, सामाजिक विषयवस्तुलाई मूल आधार ठान्ने व्यक्तित्वका रूपमा गिरिप्रसाद बुढाको साहित्यिक लेखन केन्द्रित देखिन्छ। सयपत्री फुल्दा गीतको विषयवस्तु। प्रस्तुत गीतको विषयवस्तु वर्षेनी आउने हिन्दूहरूको एक सांस्कृतिक पर्व भाइटिकाको सन्दर्भमा केन्द्रित छ। भाइटिकाको समयमा प्रत्येक नेपालीहरूको आँगनमा सयपत्री तथा मखमली फुल फुलिरहेको एकातिर छ भने अर्कोतिर परदेशीका प्रिय भाइ स्वदेशमा नफर्कदा दिदीबहिनीहरू घर्केर एक होरिएर रोइरहेको पीडायुक्त भागलाई मूल विषयवस्तु बनाइएको छ। यसपालिको भाइटिकामा भाइ फर्केर नआएपछि प्रतिनिधि दिदी बहिनीहरूको आशा समेत निराशामा परिणत भएको छ। भाइटिका अर्थात् दीपावलीको समयमा आँगनमा भैलेरीहरू आएर मिठा मिठा गीतहरूले समाजमा उमङ्ग छाएर भाइकै याद आएको वास्तविक विषयवस्तु छ भने तिहारको बेला भाइको यादले प्रत्येक दिदीबहिनीहरूको मनमा प्रकृतिमा तुवालो लागे जस्तै भएको सत्य र तथ्यपरक विषयवस्तुमा प्रस्तुत गीतको विषयवस्तु केन्द्रित छ।
तिहारमा अधिकांश मानिसहरू सद्भावको खुसीमा केन्द्रित भए पनि विदेशीको भाइ तिहारमा नफर्किएकोमा कैयौँ दिदीबहिनीहरू बेखुसी रहनु परेको सांस्कृतिक तथ्य जो त्यति बाहिर आएको हुँदैन, त्यही लुप्त विषयवस्तुलाई यस गीतमा मूल विषयवस्तु बनाइएको छ। गीतको अन्त्यतिर देशमा पटक पटकको सामन्त र दलालहरूको शासन व्यवस्था रहेको कारण र यिनीहरूकै कुशासनले देश कङ्गाल भएर हर क्षेत्रमा नाङ्गिएको सामाजिक यथार्थलाई विषयवस्तु बनाएर कालो युगको अन्त्य गर्न परदेशीका सम्पूर्ण जनहरू देश सम्हाल्न स्वदेशमै फर्किनुको विकल्प नभएको सारगर्भित विषयवस्तुलाई निष्कर्षको रूपमा प्रस्तुत गरिएको छ। सयपत्री फुल गीतको मूल भाग अथवा उद्देश्य। प्रस्तुत गीतमा शुभ दीपावली तथा भाइटिकामा सयपत्री तथा मखमली फुलहरू फुलिरहेको वास्तविकतालाई अभिव्यक्त गरिएको छ। भाइटिकाको दिन परदेशिएको प्रिय भाइ नआउँदा दिदी तथा बहिनीहरू एकोहोरिएर धर्केर अलाप विलाप गरेको तथ्यपूर्ण प्रतिनिधि घटनालाई अभिव्यक्त गरिएको छ। यसपालिको भाइटिकामा अवश्य परदेशी भाइ नेपाल फर्किन्छ भनेर दिदीबहिनीहरू आशै आशामा बसे पनि विदेशबाट नफर्किएको कटु सत्यलाई प्रस्तुत गीत मार्फत व्यक्त गरिएको छ। भाइटिका तथा दीपावलीमा प्रत्येक नेपालीका आँगनीहरूमा भैली देउसी खेल्नेहरू आउँदा तथा मिठा गीतहरू गाएर आशीर्वाद दिन लाग्दा रमाइलोको अनुभूति भए पनि परदेशमा रहेको प्रिय भाइको यादले सताइरहेको तथा मनमुटुमा तुवालोले ढाकेको बस्ती जस्तै भएको तथ्यलाई यस गीतमा व्यक्त गरिएको छ। बाह्य संसार खुसीले भरिपूर्ण भए पनि भित्री मन निराशा र अत्यासले भरिएको नेपालको सन्दर्भलाई भाइटिका पर्वसँग सादृश्य गर्न खोजिएको छ। हिन्दूहरूको महत्त्वपूर्ण मान्ने शुभ दिवाली तथा भाइटिका जस्तो महत्त्वपूर्ण सांस्कृतिक पर्वमा समेत विदेशीका भाइहरू स्वदेश फर्कन नसक्नुमा सामन्त र दलालहरूको कुशासनको कारण भएको वास्तविकतालाई यस गीत मार्फत व्यक्त गरिएको छ। सामन्त र दलालहरूकै कुप्रवृत्तिकै कारण देश कङ्गाल भई हर क्षेत्रमा निराशा उत्पन्न भएको सत्यतालाई अभिव्यक्त गरिएको छ। गीतको अन्तिम सत्य अर्थात् निष्कर्षमा लथालिङ्ग भएको देशलाई सम्हालेर स्वाभिमानको काबुमा राख्न परदेशीका सबै नेपालीहरू स्वदेश फर्किएर कालो कुव्यवस्थाको ज्यादतीपूर्ण कालो पर्दा च्यात्न आह्वान समेत गरिएको छ। सामन्त र दलालहरूले हर क्षेत्रमा बिगारेको देशलाई जनलयमा फर्काउन विदेशीकाहरू स्वदेश फर्किएमा कालो युगमा बाँच्न विवश जनजनलाई स्वाभिमानको सास फेर्न र राष्ट्रप्रति गौरवको अनुभूति समेत हुने तथ्यलाई यस गीत मार्फत अभिव्यक्त गरिएको छ। विदेशिन बाध्य पार्ने कालो युगको अन्त्य त्यतिबेला सम्भव छ जतिबेला परदेशीकाहरू स्वदेश फर्किन्छन् भन्ने मूल मर्मलाई अथवा आशयलाई यस गीत मार्फत व्यक्त गरिएको छ। गीतको परिवेश। भाइटिकाको समयलाई समयगत परिवेशको रूपमा लिएर त्यतिबेला फुलिरहेका सयपत्री तथा मखमली फुललाई खुसी तथा सौन्दर्यपूर्ण परिवेशको रूपमा अवलम्बन गरिएको छ। पीडा र अलाप विलापमा बाँच्न विवश दिदीबहिनीहरूको भाइटिका स्वदेश भाइ नफर्किएको अवस्थाको चित्रण गरेर कारुणिक परिवेशको अवलम्बन गरिएको छ। प्यारो भाइ विदेशीको प्रतिनिधि घटनालाई नेपालीहरूको प्रतिनिधि घटनाका रूपमा लिएर स्वदेश तथा विदेशको व्यापक घटनाक्रमलाई समेटेर गीतमा व्यापक परिवेशको चयन समेत गरिएको छ। सामन्त र दलालहरूको शासन व्यवस्थाले देश कङ्गाल भएको तथ्यपूर्ण परिवेश एकातिर छ भने अर्कोतिर देशको बर्बरतापूर्ण कालो युगलाई समाप्त गर्न विदेशीकाहरू स्वदेशमा फर्किनुपर्ने सन्देशमूलक भागलाई समेटेर सान्दर्भिक राष्ट्रियतापूर्ण भावमा गीतको चयन गरेर समसामयिक तथा सत्यतापूर्ण परिवेशमा गीतको चयन गरिएको छ। गीतको संरचना। प्रस्तुत गीतको संरचना स्थायी र अन्तराभागमा संरक्षित छ। स्थायी भाग जसलाई हामी गीतको थालनीको भाग भनेर भन्छौँ, यस भागमा जसमा गीतको सिङ्गो प्रतिनिधित्व हुने गर्छ। सयपत्री फुल्दा गीतको स्थायी भागमा मगफली फुल्दा भन्ने वाक्यांशलाई समावेश गरिएको छ। अन्तरा एकमा एक होरो टोलाउँछु रुन्छु घर्केर परदेश प्यारो भाइ आइन फर्केर भन्ने खालको हरफलाई मैले यहाँ दुई हरफ मात्र राखेको छु, चार हरफलाई यहाँ चाहिँ राखिएको छ। त्यसैले गीतको जो संरचना पक्ष छ त्यो संरचना पक्षलाई यो गीतमा के गरिएको छ, मजासँग चाहिँ समावेश गरिएको पाइन्छ। भाषा शैली। प्रस्तुत गीतको भाषा शैली सरल, सहज, लयात्मक, काव्यात्मक र बोधगम्य छ। भन्न खोजेको आशय स्पष्ट र सरल पनि छ। साक्षर पाठकले बुझ्न सक्ने मिठा मिठा शब्दहरूको चयनले सयपत्री फुल्दा गीत झनै उत्कृष्ट बन्न पुगेको छ। तत्सम र तद्भव शब्दको संयोजनले गीतलाई कालजयी बनाएको देखिन्छ। दलाल र सामन्त जस्ता शब्दहरूको चयनले कुव्यवस्था सञ्चालन गरिरहेको शासन व्यवस्थाको प्रवृत्ति र विशेषतालाई देखाएर गीतको निष्कर्ष निकालेको प्रस्तुत गीतमा विदेशीका भाइहरू स्वदेशमा फर्किन आग्रह गर्नुले यसको भावपक्ष ज्यादै प्रबल र सशक्त समेत रहेको देखिएको छ। निष्कर्ष। मार्क्सवादी सौन्दर्यशास्त्र अनुसार सुन्दर र कुरूप रूपको चित्रण वर्गीय पक्षधर तथा सर्वहारा वर्गीय मानवतावाद र क्रान्तिकारी आशावाद तथा नवनिर्माणको सङ्कल्प समेत गरिएको छ। समाज र सामाजिक यथार्थको चित्रण गरी स्वाभिमान र गौरवका साथ स्वदेशमै बाँच्न पाउनुपर्ने तथ्यलाई यो गीत मार्फत उजागर गरिएको छ। सामन्त र दलाल शासन व्यवस्था का कारण मान्छेहरू विदेशिएको सन्दर्भलाई यहाँ कोट्याइएको छ। यहाँ सामन्त र दलाल शासन व्यवस्थातर्फ इङ्गित गर्दै राणाहरूको 104 वर्षे शासन, राजाहरूको 240 वर्षे शासन, राप्रपाको 22 वर्षे शासन, काङ्ग्रेसको 23 वर्षे शासन, एमालेको 8 वर्ष शासन र माओवादीहरूले 3 वर्ष शासन गरेको व्यवस्थालाई इङ्गित गर्न खोजेको देखिन्छ। तर जनताको स्वाभिमान र राष्ट्रियता खतरामा रहेको तथ्यलाई व्याख्या गरिएको छ भने देश विदेशी ऋणले कङ्गाल बनिरहेको र व्यथिति, कुशासन, भ्रष्टाचारले चरम रुमलिएको यथार्थतालाई समेत व्यक्त गरिएको प्रस्तुत गीत समसामयिक एवं कालजयी समेत रहेको छ। सांस्कृतिक विद्रूपता, तडक भडकले नैराश्यता उत्पन्न गराएको कटु यथार्थता गीतमा सशक्त रूपमा प्रबल बनेर आएको देखिन्छ। यो गीतका चारवटा विशेषताहरूलाई मैले यहाँ इङ्गित गर्न खोजेको छु। पहिलो विशेषता छ साहित्य श्रमकै सुन्दर र संश्लेषणात्मक रूप हो भन्ने खालको मत छ। यो भित्र के पर्छ भने हाम्रो सामाजिक संरचना, वर्गीय स्थिति र त्यसको वस्तुगत यथार्थलाई यो गीतले मजासँग के गरेको छ, बोकेको देखिन्छ। दोस्रो, समाजका सुन्दर र कुरूप पक्षको चित्रण छ यो गीतमा। यो भित्र के पर्छ भने समाज विकासको समग्र लडाइँ सुन्दर र कुरूप पक्षबीचको लडाइँ हो। सुख, शैल र मोज मस्ती गर्नेहरूको लागि सुन्दर व्यवस्था हो। यहाँ भाइटिका आउनु सुखद पक्ष हो भने भाइहरू बाहिरिनु अथवा विदेश जानु त्यहाँ के हो, दुःखद पक्ष हो अथवा त्यो कुरूप पक्ष हो। शोषण, दमन, उत्पीडन, विभेद, असमानता, शासकवर्गका सामान्य प्रतिक्रियावादी, फाँसीवादी चरित्र, निरङ्कुशता, विदेशी बाध्यता, दलाल, सामन्तहरू कुरूप पक्षहरू हुन्। यसलाई यहाँ यो गीतमा सशक्त रूपमा के गरिएको छ, प्रस्तुत गरिएको छ। तेस्रो विशेषता वर्गीय मानवतावाद र स्वाभिमान तथा राष्ट्रियताको पक्षधरता यो गीतमा देखिन्छ। स्वदेशमा रहेर चाडपर्व मनाउन नपाउनु मानवतावादको सिधा उल्लङ्घन हो। वर्गीय मानवतावादको पक्षमा वकालत गर्दै विदेशीकाहरूलाई राष्ट्रप्रेमको पाठ पढाएर स्वाभिमान र राष्ट्रियताको पक्षमा वकालत गर्न यहाँ आग्रह गरिएको छ र मूलतः स्वाभिमान तथा राष्ट्रियताको पक्षमा दह्रोसँग आफ्नो मत केन्द्रित गर्न खोजिएको छ। चौथो विशेषता क्रान्तिकारी आशावाद र नवनिर्माणको सङ्कल्प। वर्गीय समाजमा आशा पनि वर्गीय हुन्छ। यहाँ दिदीबहिनीहरूले आफ्नो भाइ स्वदेश फर्किदिएको भए आफ्नो मनमा तुवालो नलाग्ने कुरालाई गीतमा देखाउन खोजिएको छ। त्यसैले यहाँ क्रान्तिकारी आशावाद देखाइएको छ भने विदेशमा गएका भाइहरू जति सक्दो स्वदेशमा आए स्वाभिमान र राष्ट्रिय गौरव बढ्ने र नयाँ नवनिर्माणको सङ्कल्प पुरा हुने विचारलाई यहाँ प्रस्तुत गरिएको छ। त्यसैले वर्गीय समाजमा आशा पनि वर्गीय हुन्छ। सामन्त, दलाल, तानाशाह सबै खाले शोषकहरूमा समाज व्यवस्था र संसारलाई लुटको स्वर्ग बनाउने आशा हुन्छ। यसका विपरीत उत्पीडन, कष्टप्रद जीवन भोग्नेहरूमा मुक्तिको आशा हुन्छ। यहाँ विदेशीको भाइ स्वदेश फर्किएर कालो इख फाल्ने आशावादी स्वरलाई व्यक्त गर्दै राष्ट्रियताको भावनाले ओतप्रोत देश निर्माण गर्ने नवनिर्माणको सङ्कल्प समेत गरिएको छ। यसरी यो गीतका चारवटा विशेषताहरू छन्। साहित्य श्रमकै सुन्दर र संश्लेषणात्मक रूप हो। समाजका सुन्दर र कुरूप पक्षको चित्रण यो गीतमा गरिएको छ। यो गीतमा वर्गीय मानवतावाद र स्वाभिमान तथा राष्ट्रियताको पक्षधरतामा दह्रोसँग आफ्नो मत केन्द्रित गर्न खोजिएको छ भने क्रान्तिकारी आशावाद र नवनिर्माणको सङ्कल्प समेत गरिएको छ। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय सरलाई आज प्रस्तुत गीतको समीक्षा गरिदिनु भएकोमा। अब भने हामीले कार्यक्रममा साहित्यमाला कार्यक्रमलाई जोड्न गइरहेका छौँ। यसै गरी शुभकामना तथा रचना वाचनको क्रम अब यहाँ जोड्न गइरहेको छु र आफ्नो रचना वाचन गरिदिनु हुनको लागि मैले आदरणीय साहित्यकार एकबहादुर केसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उत्कृषिका बहिनी, समष्टि बुढा बहिनी, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि गिरिप्रसाद बुढाज्यू, प्रमुख अतिथि तथा समीक्षक मुकुन्द प्रसाद शर्माज्यू, अन्य सम्पूर्ण साहित्यिक स्रष्टाहरू, मेरो गद्य कविताको शीर्षक रहेको छ आकाङ्क्षा। आकाङ्क्षा बक्रेल्ती उम्रिँदा जिन्दगी घात भइदिन सक्छ, परिस्थिति कहाँको कहाँ होइदिन सक्छ। आकाङ्क्षा त्यसैले सकेसम्म जुर्मराउन दिनुहुन्न। जो छ ठिकै छ, सन्तोषम परम सुखम। म त आकाङ्क्षालाई दबोचेर राख्दछु। हरेक किसिमका आकाङ्क्षाले पोल्ने गर्दछन्। आकाङ्क्षा राख्दै नराख्यो हाइसन्छ। धेरै अनुभव भइसक्यो, धेरै पाठ पढिसकियो, तर पनि पढाइ पुरा गरिसकियो भन्ने सम्झनु सरासर गल्ती हुन्छ। किनकि पढाइ अपुरै छोडेर सबैलाई एक न एक दिन जानुपर्ने हुन्छ। पाठ सिकाइको सिलसिलाले कहिल्यै पूर्णता पाउँदैन। जिन्दगीको 52 चक्कर 53 ठक्कर हरेक घटनाले हामीलाई नयाँ पाठ सिकाउँदै जान्छ। कतै भोगेर, कतै देखेर, कतै सुनेर एक न एक विषयवस्तुको पाठ सिक्नुपर्ने हुन्छ। यी सबैको उद्गम कारक कुरा एउटै हो, केवल इच्छा, आकाङ्क्षा, जसबाट अनेक विकृत परिवेश, अकल्पनीय स्थिति र अवस्थामा नजाने कति बेला पुग्नुपर्ने हो, मात्र आकाङ्क्षाको मृगतृष्णा भोग्दै गर्दा। धन्यवाद।
धन्यवाद छ आदरणीय अग्रज साहित्यकार एकबहादुर केसीज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनु भएकोमा। यसै गरी आफ्नो रचना प्रस्तुत गरिदिनुको लागि म सीता बुढाजीलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकलाई। म एउटा सानो गजल वाचन गर्न गइरहेको छु। आजकल बनाएर कोमल मन दिन थालेको छ, जस्तो बाबुको हात समातेर छोरो उभिन थालेको छ। आजकल बनाएर कोमल मन दिन थालेको छ, जस्तो बाबुको हात समाएर छोरो उभिन थालेको छ। एक बटुवा परैबाट होटेलको छाप्रो हेर्दै जान्छ। एक बटुवा परैबाट होटेलको छाप्रो हेर्दै जान्छ। थाहा छ बिहान भरेको पेटको खाना सकिन थालेको छ, जस्तो बाबुको हात छोरोले छोरो उभिन थालेको छ। जिम्मेवारी र बाध्यताले चाडपर्वकै बेला देश छोड्नु पर्यो उसले। जिम्मेवारी र बाध्यताले चाडपर्वकै बेला देश छोड्नु पर्यो उसले। म के थिएँ, के बन्न चाहन्थे, सबै खुसी बिर्सिन थालेको छ। आजकल बनाएर कोमल मन बिर्सिन थालेको छ। एउटा अधिकार जन्मिने बित्तिकै पाएका हुन् सन्तानले। एउटा अधिकार जन्मने बित्तिकै पाएका हुन् सन्तानले। अर्का अधिकार पाउन दाजुभाइ छुट्टिन थालेको छ। आजकल बनाएर कोमल मन दिन थालेको छ, जस्तो बाबुको हात समाएर छोरो उभिन थालेको छ। धन्यवाद।
यसै गरी नारायण प्रसाद शर्माजीलाई म आफ्नो रचना वाचन गरिदिनु हुन साथै शुभकामना व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
आज यस सयपत्री फुल्दा भन्ने चाहिँ एल्बम कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू, यसरी हाम्रो चाहिँ गिरिप्रसाद सरले सयपत्री फुल्दा भनेर चाहिँ एल्बम चाहिँ जुन रेकर्ड गर्नुभयो, यसमा चाहिँ उहाँको शब्द, उहाँको विचारले आज देशमा चाहिँ र नेपाली जनजीवनमा सही किसिमको चाहिँ बाटो देखाओस् र सबै चाहिँ नेपालीहरू सुखी र समृद्धिको साथ बस्न सकुन् भन्ने खालको भावना चाहिँ व्यक्त गर्नुभएको छ र उहाँलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद। अब म कविता भन्न गएको छु। म कविता चाहिँ यो रघुवीर विश्वकर्माले लेख्नुभएको कविता मन पर्यो, त्यही हुनाले त्यो चाहिँ म लेखक उहाँ हो, म चाहिँ वाचन गर्दछु। शीर्षक छ कहाँ गए। जनयुद्ध गर्नेहरू आज कहाँ गए, जनयुद्ध गर्नेहरू आज कहाँ गए, क्रान्तिका भगौडाहरू आज के के भए? क्रान्तिका भगौडाहरू आज के के भए? शहीद अनि बेपत्ता परिवारलाई, घाइते अनि अपाङ्गहरू सबैलाई हामी पनि तपाईँकै हौँ भन्ने आज कहाँ गए? आज पनि हामी पनि तपाईँकै हौँ भन्ने आज कहाँ गए? नक्कली क्रान्तिकारी बन्ने कहाँ गए? नक्कली क्रान्तिकारी बन्ने कहाँ गए? गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी जिम्मा सबै लिन्छौँ भन्ने मुकुन्दधारी पुँजीवादमा मिलाएर आज कहाँ गए? पुँजीवादमा मिलाएर आज कहाँ गए? दलाली र भ्रष्टाचारी कुन्नी के के हुन्? दलाली र भ्रष्टाचारी कुन्नी के के हुन्? युद्धको नेतृत्व लिई अघि बढ्नेहरू, युद्धको नेतृत्व लिई अघि बढ्नेहरू, दलाली र माफियाका सिँढी चढ्नेहरू, शान्तिकालमा आत्मसमर्पण गर्नेहरू आज कहाँ गए? देश अनि जनतालाई धोका दिँदै गए, देश अनि जनतालाई धोका दिँदै गए। ढोगी अनि पाखण्डी क्रान्तिकारी बन्दै मुक्ति हुन बलिदानी दिनुपर्छ भन्दै जनतालाई मराउनेहरू आज कहाँ गए? जनतालाई मराउनेहरू आज कहाँ गए? हजारौँको बलिदान गराउनेहरू कहाँ गए? हजारौँको बलिदान गराउनेहरू आज कहाँ गए? शहीदका रगतमा खेलवाड गर्दै दुश्मनको कमिसनले भुँडी भर्दै शहीदको रगत बेची खानेहरू आज कहाँ गए? शहीदको रगत बेची खानेहरू आज कहाँ गए? न जनता र राष्ट्रघात गर्ने कहाँ गए? जनघात र राष्ट्रघात गर्ने कहाँ गए? समाजवादको झुट्टा भरम धर्ने आज कहाँ गए? समाजवादको झुट्टा भरम धर्ने आज कहाँ गए? धन्यवाद।
धन्यवाद छ आदरणीय अग्रज व्यक्तित्व नारायण प्रसाद शर्माज्यूलाई। यसै गरी म वीरबहादुर केसीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सयपत्री फुल्दा भन्ने उहाँको हाम्रो गिरिप्रसाद सरको एल्बमले भने जस्तै हरेक वर्ष नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिने, नेपालमा युवा जनशक्तिको कमी हुँदै जाने जुन प्रक्रिया छ, उहाँको गीतलाई आधार मानेर केही कमी हुन जाओस्, अर्को वर्षदेखि नेपाली युवा युवतीहरू विदेश जानमा क्रमशः कमी हुँदै जाओस् भन्ने आशा राख्दै आजका यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिजन र सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक आभार व्यक्त गर्दै म आज यस मेरो रुक्मेली चिनो नामको कविता सङ्ग्रहबाट साभार गरिएको एउटा ज्ञान नामको ज्ञान शीर्षकको कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ ज्ञान। ज्ञान हो मानिसको असल मित्र, ज्ञानै हो ठुलो धन। ज्ञान हो मानिसको असल मित्र, ज्ञानै हो ठुलो धन। ज्ञान हो जीवन सजाउने आधार, ज्ञानै हो सुखी मन। ज्ञान हो पवित्र विद्या अनि ज्ञानै हो स्वच्छ तन। ज्ञान हो बाँच्ने सजिलो आधार, ज्ञानै हो कोमल मन। ज्ञान पाएमा मानिस सद्गुणी बन्छ, जीवन सुधार हुन्छ। ज्ञान नपाए अज्ञानी भई मानिसको जीवन अँध्यारो हुन्छ। ज्ञानको ज्योति पाएमा मानिस जीवन सुखी राख्छ। ज्ञान पाएमा अज्ञान हामीबाट टाढा टाढा नै भाग्छ। ज्ञान पाएमा अज्ञान हामीबाट टाढा टाढा नै भाग्छ। ज्ञानको ज्योति चम्किलो हुन्छ, संसारै चम्काउँछ। ज्ञानकै कारण जीवनका पाइला अगाडि लम्काउँछ। ज्ञानकै कारण विश्वको विकास चरम चुलीमा पुग्यो। ज्ञानकै कारण सभ्यता सप्रियो, अज्ञान चाहिँ लुक्यो। ज्ञानकै कारण सभ्यता सप्रियो, अज्ञान चाहिँ लुक्यो। ज्ञानकै कारण भुइँमा गुड्ने आकाशमा उड्ने भए। ज्ञानकै कारण समुद्र पौडी चन्द्रमा चढ्न गए। ज्ञानकै कारण चन्द्रमा पुगी अन्तरिक्षको खोजी। ज्ञानकै कारण अगाडि बढ्छन् ज्ञान सबैको रोजी। ज्ञानकै कारण अगाडि बढ्छन् ज्ञान सबैको रोजी। ज्ञानको सही सदुपयोग गर्न सबैले सिक्नुपर्छ। ज्ञानको सही सदुपयोग गर्न सबैले सिक्नुपर्छ। अज्ञानलाई अन्तरात्माबाट सबैले झिक्नुपर्छ।
अज्ञानलाई अन्तरात्माबाट सबैले झिक्नुपर्छ। ज्ञानकै लागि भौतारिएर मानिस अघि अघि सर्छन्। ज्ञानकै पालना गर्ने मानिस शिखरमाथि चढ्छन्। ज्ञानकै पालना गर्ने मानिस शिखरमाथि चढ्छन्। धन्यवाद।
धन्यवाद छ आदरणीय सरलाई आफ्नो रचना वाचन गरिदिनु भएकोमा। यसै गरी शुभकामना व्यक्त गरिदिन तथा आफ्नो रचना छ भने त्यसलाई वाचन गरिदिनको लागि म सत्यनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। मैले चाहिँ यो रक्तिम संस्कृति अभियान रुकुम पश्चिम प्रस्तुतिको प्रस्तुति सयपत्री अब फुल्दाको साथै राप्ती साहित्यमाला 110औँ रुकुम साहित्यमाला कार्यक्रम 2080 कार्तिक 4 गतेकोमा मैले धन्यवाद दिन चाहन्छु। अब यसको सफलताको शुभकामना दिन चाहन्छु। साथै मेरो एउटा स्मरण छ, मैले चाहिँ उद्घोषक नानीलाई अब यो वाचन गर्ने जिम्मा
वाचन गर्ने जिम्मा।
यो यस्तो जमाना आयो नि त अहिले, शब्द एउटा हुन्छ स्वर अर्कोले गरिदिन्छ, त्यस्तै भयो क्या
दिन्छु।
त्यही त होइन,
हजुरको।
ठिक छ, ठिक छ, ल राम्रो।
त्यो
यति सालमा हो भनेर मलाई यकिन थाहा त छैन, तर पनि 1-2 साल तलमाथि भए पनि मिति 2040 सालतिरको कुरा हुन सक्छ। साबिक रोल्पा जिल्ला थबाङ गाउँ पञ्चायतको वडा नम्बर 7 मा पर्ने हाल थबाङ गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पाते भन्ने लेकमा जेठ महिनामा गाईग्वाला बस्दै थिए। जेठ महिनाको अन्तिमतिरको कुरा हो। त्यस सालको खडेरीले कुनै घाँसहरू पनि उति पलाएको थिएनन्। गाईहरूले प्रशस्त मात्रामा घाँस खान पाउँदैनथिए। त्यसै समयमा पातेदेखि माथि पाते धुम्काको रमाइलो सानो चौरमा कोर वा लेकाली खर्सुको रुख थियो। त्यो रुखले कलिलो पालुवा पलाएको थियो र म त्यस पालुवामा लोभिएर रुखको नजिक पुगेर अध्ययन गरेँ। उक्त रुख 25-30 फिट जति अग्लो थियो। मैले त्यस रुखलाई हेरेर पालुवा काटेर मेरा गाईहरूलाई खुवाउने विचार आयो। तर त्यस रुखको बोटमा साना साना रुखका झाम्टाहरू थिए। मैले रुखको हाँगामा टेकेर उभिएर देब्रे हातले पालुवा समातेर दायाँ हातको खुर्पाले पालुवा काटेर झ्याम्टादेखि पर पर फालिदिने मेरो सोचाइ आयो। पछि त्यस्तै गर्ने क्रममा मैले टेकेको हाँगो एक्कासी भाँचिएर म त्यस रुखबाट तल खस्दा डाला खाँदै गरेका गाईहरू पनि तर्सिएर चिटरपिटर भई अलि पर पर गएर पुच्छर उचालेर कान पनि मैतिर सोझाएर अचम्म मानेर मलाई हेरिरहेका दृश्य थियो। तर म भने भुइँमा नखसी 7 फिट जति माथि रुखको हाँगा समातेर झुन्डिएर रहेको अवस्था थियो। पछि खुट्टा घुमाएर शरीरलाई रुखको हाँगामा बेरिएर ठिक ठाउँमा फर्किएको थिएँ। तर मलाई भने मेरो शरीरका कुनै ठाउँमा पनि चोटपटक नलागेकोले होला उक्त घटनालाई तुरुन्तै बिर्सिएको थिएँ। तर अहिले सम्झन्छु कि त्यस समयमा रुखबाट खसी मेरो मृत्यु भएको भए मलाई कति दिनको कुन अवस्थामा भएको कसले फेला पार्ने थियो होला र मेरा गाईहरू पनि कहाँ जान्थे होला भनेर मलाई बारम्बार सम्झना आइरहेको हुन्छ। धन्यवाद।
बडो राम्रो साहित्य छ, राम्रो साहित्य छ।
रोचक रोचक परिस्थिति आउँछ कि यहाँबाट। एकपटक मासुको टुक्रा अड्डिया खसाउने भनेपछि त रोचक परिस्थिति आउँछ भने।
एकदम ठिक छ यार।
यसै गरी म अब आफ्नो रचना वाचन गरिदिनु हुनको लागि सहनशीला खत्रीज्यूलाई अनुरोध गर्दछु।
गाईको चिन्ता भयो, गाई कल्चर।
आज मैले सानो कविता रचना गरेर ल्याएको छु। कविताको शीर्षक रहेको छ नेपालकी छोरी। म नेपालकी छोरी, म नेपालकी छोरी, आमा म तिम्रो छोरी, हेर म नेपालकी छोरी, पहाडामा फुलेकी गुराँसका रङहरूमा खुलेकी म, नौरङ्गी डाँफेको सुन्दरतामा भुलेकी म, आफैलाई बिर्सदा नि चन्द्र सूर्यमा बाँचेकी म, आमा म नेपालकी छोरी, हेर म तिम्रो छोरी, चौबन्दी चोलीमा ढपक्क ढाकेकी म तिम्री छोरी, मान्दिरी र ढुङ्ग्रीमा झमक्क बलेकी म तिम्री छोरी, लोकभाकामा गाएकी म तिम्री छोरी, हेर आमा म तिम्री छोरी, म नेपालकी छोरी, जहाँ छु म आफ्नो स्वाभिमानमा अडिग छु, आफ्नो पहिचान उभाएर अडेकी छु, म नेपालीपन तनमा नेपाली पहिरन बोकेर हिँडेकी छु, मुस्कानमा नेपाली हावा लिएर झरेकी छु, आमा म तिम्रो छोरी, हेर म नेपालकी छोरी। धन्यवाद।
बधाई छ।
धन्यवाद छ सनशिला खत्रीज्यूलाई। यसै गरी आफ्नो रचना वाचन गरिदिनु हुनको लागि म कल्पना बुढाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यूलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा स्वीकार्नुहोस्, नमस्कार। आज म फेरि पनि एउटा गीत गाउने प्रयास गर्नेछु। यसको रचनाकार को हुनुहुन्छ त्यो त मलाई थाहा भएन, तर पनि मैले एक दुई टाइम मात्रै सुनेको यो गीत खासै आउँदैन, शब्दहरू पनि याद छैन, लय पनि खासै आउँदैन, तर पनि म हेरेर भए पनि गाउने प्रयास गर्नेछु, भोइसले साथ दिएसम्म। रातो र चन्द्र सूर्य जङ्गी निसान हाम्रो, जिउँदो रगत सरियो बल्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कयौँ पहाड आए, साम्राज्य दुई हारे, हारे नसान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म आफ्नै,
हुन्छ
तबसम्म हुन्छ आफ्नै।
हाम्रो रातो रगत।
सरी, मेरो भोइस। Thank you.
हल्का काटिदिनु त, हल्का हल्का काट्छ
गाई सरी साधु जो जो
नै प्रयास।
धन्यवाद छ कल्पना बुढाजीलाई, निकै नै राम्रो गीत प्रस्तुत गरेर जानुभएको छ। यसै गरी म शुभकामना तथा आफ्नो रचना छ भने रचना वाचन गरिदिनु हुनको लागि हरिविष्णु ओलीज्यूलाई अनुरोध गर्दछु।
जनवादी गीत सयपत्री फुल्दा लोकार्पण कार्यक्रमका अध्यक्ष तथा रुकुम साहित्यमाला रुकुम साहित्य परिषदका अध्यक्षजी, 110औं रुकुम साहित्यमाला कार्यक्रम तथा सयपत्री फुल्दा जनवादी गीत लोकार्पणको यस भव्य समारोहमा मलाई पनि आमन्त्रित गरी यो शुभ अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म आभार व्यक्त गर्दछु। नजिकै आइरहेको बडा दसैँ, तिहार, छठ लगायतका हाम्रा नेपालीहरूका महान चाडहरूको सन्दर्भमा यहाँहरूको जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा हर्षोल्लास प्रदान होस्, हाँसी खुसी यी चाडपर्वहरूलाई मनाऊ भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। अब विद्यार्थी कालमा अलिअलि कविताहरू लेखियो, गजलहरू पनि लेख्ने प्रयासहरू गरियो, तैपनि त्यसलाई चाहिँ एउटा आफ्नो व्यावसायिक रूपमा अगाडि बढाउन सकिएन। त्यसैले मैले अहिले कुनै रचनाहरू त्यस्तो मसँग छैन। हामीले थुप्रै थुप्रै विशेष गरिकन माओका रचनाहरू अध्ययन गर्ने क्रममा लाग्थ्यो आफूलाई पनि
यतातिर ध्यान दिनुभयो। अलि बढी यो चाहिँ अलि भावनासँग सम्बन्धित हुने साहित्य रचनाहरू चाहिँ भावनासँग सम्बन्धित हुने भएको हुनाले यसले मानिसहरूलाई अलि भावुक बनाउने यसले भएको हुना। म फेरि पहिला यस्तो लाग्थ्यो कि यो स्कुलमा पढ्ने बेलामा यो लोकगीतहरू सुन्ने, अनि म बस्ने कोठामा चाहिँ नौमा पढ्ने बेला म मामाको घरमा बस्थेँ। मेरो मामाको छोरा ठुलो दाइ चाहिँ जेठी हुनुहुन्थ्यो। अनि तल बस्दाखेरि त्यो गीत सुन्दाखेरि यस्तो लाग्ने कि यो पढ्न छोडिदिउँ, पढ्न यो के दुःख होला यस्तो होइन भन्ने लाग्थ्यो क्या।
गीत गाएर भइहाल्छ होइन,
यो के दुःख होला यस्तो चाहिँ यी गीतहरू सुनेर आनन्दले रेडियो समातेर रेडियो बोकेर हिँड्न पाए कति आनन्द हुन्थ्यो भन्ने फिलिङ हुने।
गर्नु भइहाल्यो।
अनि फेरि मेरो दाईहरू सबै पढेका, मेरो जेठा दाई 2032 सालमा एसएलसी होइन, माइला दाई चाहिँ 42 सालको एसएलसी, साइल दाई 46 सालको एसएलसी, म त्यो ताका चाहिँ 8 नौमा पढ्ने। अनि त्यसो गर्दाखेरि फेरि अलि अरूभन्दा माइल दाई अलि बढी रसिक हुनुहुन्थ्यो। टेप 543 टेप, त्यतिखेर त टेपको जमाना थियो, टेप हुन्थ्यो, टेप बोक्नु, म टेप चोर्दै टेप बोकेर हिँड्ने बेला बेला जाने, कति कुट्नुहुन्थ्यो गोद्नुहुन्थ्यो। त्यसले गर्दाखेरि यो बुझ्दाखेरि पछि मलाई क्याम्पसतिर गइसकेपछि पनि अलिअलि रुचि चाहिँ भयो, तर त्यसो गर्दाखेरि अलिकति चाहिँ बहकिने जस्तो आफूलाई फिल भयो क्या। अनि मैले इङ्ग्लिस गीतहरू सुन्ने अलिअलि, किन नबुझिने भयो, नबुझ्ने त्यो लोकगीतहरू सुनेपछि यी बुझ्ने, अनि त्यसले चाहिँ अलि भावनामा बग्ने र आफ्नो चाहिँ जो गोल हुन्छ उद्देश्यमा चाहिँ नपुग्ने जस्तो त्यस्तो देखिन थाल्यो, अल्मलिने जस्तो देखिन थाल्यो।
अरू ल्याइदिने
त्यसले गर्दाखेरि मैले त्यसलाई चाहिँ लय पक्र्न सक्दैन जस्तो मैले अनुभूति भइसकेपछि मैले ती कुराहरू छोडेँ। अब पश्चातापै त छैन, तैपनि फेरि यी कुराहरू चाहिँ माओले भने चाहिँ यो साहित्य भनेको चाहिँ मान्छेका यो जस्तो गजल भनेको गाजल भने पनि कतै चाहिँ अब महिलाको गाजल जस्तै हो भनेर पनि साहित्यकारहरूले लेखेको पनि मैले पढेको छु। त्यसले चाहिँ सुन्दरता दिन्छ। यी गीत सङ्गीतहरू भनेका यी चाहिँ यी साहित्यिक रचनाहरू भनेको पनि सिङ पुच्छर जस्तै हुन् अरे क्या। पशुमा अब सिङ भएन भने पनि त्यति सुहाउँदैन, पुच्छर भएन भने सुहाउँदैन। त्यसैले गर्दाखेरि यी भए राम्रो हुन्थ्यो, गहना जस्तो यी भए राम्रो हुन्थ्यो, जसले गरिराख्नु भएको छ यो सुन्दरता दिइराखेको छ, किनभने क्षमता प्रस्फुटन भइरहेछ, प्रतिभा प्रस्फुटन भइराखेको छ।
गहना जस्तो
हामीले अरू बेला हेर्दाखेरि अब ज्वाइँ साहब हाम्रो वीरबहादुर केसी सरलाई एउटा व्यापारिक रूपमा हेर्ने त हो नि होइन, उहाँ एउटा चाहिँ सेवानिवृत्त कर्मचारी हो, तर पनि फेरि अब चाहिँ यो साहित्यिक यो जुन रचनाहरूले छ उहाँहरूभित्रको अद्भुत क्षमतालाई चाहिँ निकालिराखेको छ र हामी साहित्यकारको रूपमा पनि, समाजले साहित्यकारको रूपमा पनि उहाँहरूले चिन्ने र सम्मान गर्ने गरेको छ।
स्रष्टा नै स्रष्टाको रूपमा आयो
हामी जस्तो अब मुकुन्द सरहरू भयो, उहाँहरू टिचर हुनुहुन्छ होइन, तर चाहिँ एउटा टिचिङ सँगसँगै अब एउटा चाहिँ आफ्नो प्रतिभा देखाइराख्नु भएको छ। उहाँ नेता हो खासमा चाहिँ, हामीले अब सबैले अब चाहिँ नेताकै रूपमा चिन्ने गर्छौँ, तर पनि साहित्यले गीत सङ्गीतले एउटा चाहिँ खालको उचाइ भर्तिराखेको छ। त्यस कारण म नवोदित भाइ बहिनीहरूलाई सकेसम्म गर्न सकेपछि आफूलाई अलिकति चाहिँ सीमाभित्र राखेर आफूलाई कन्ट्रोल गर्न सकिन्छ भने होइन। अब यो किनभने यसले उडान चाहिँ अलिक बढी नै बढ्छ होइन, चङ्गा चाहिँ उडाउने यो दसैँको समय छ, चङ्गा चेत भन्ने हुन्छ नि, चङ्गा उडायो भने त्यसलाई कन्ट्रोल गर्न सकेपछि त्यो चङ्गा चाहिँ त्यसले चाहिँ रमाइलो गर्छ, त्यो आकाशतिर उडिरहन्छ।
भने
कि त्यो कन्ट्रोल गर्न सकिएन कि झर्छ कि चाहिँ अब त्यो आकाशमै छिनेर हराउँछ।
दङ्गा।
त्यसैले गर्दाखेरि यो बहुत यो चाहिँ राम्रो क्षमता हो यो प्रति चाहिँ। त्यसैले म बेला यो सहभागी भइरहन्छु, मलाई पनि बिर्सनुहुन्न, उहाँहरूले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, त्यही रुचि हो। त्यस कारण यो साहित्यप्रतिको रुचिले अब डोर्याइराखेको छ, भेटघाट गराइराखेको छ। म यही यहाँहरूलाई शुभेच्छा व्यक्त गर्दै आफ्नो यो सानो संस्मरण जस्तो, भेनाको संस्मरण जस्तै भयो, उहाँको चाहिँ लिखितै भयो, मेरो अलिखित भयो, त्यति मात्रै हो है त। ल धन्यवाद।
यसै गरी म फेरि पनि सहनशिला खत्रीज्यूलाई चाहिँ अगाडि बोलाउन चाहे आफ्नो प्रस्तुतिको लागि।
मैले एउटा गोपाल योङजनको एउटा गीत लिएर आएको छु।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टकुरामा खेल्ने, म झुक्दैन न झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज मेटिन्न, छोटे छोटे छोटेर हात पाउ अरे अरे जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। धन्यवाद।
अनि त्यसको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई, निकै नै राम्रो प्रस्तुति दिनुभएको छ। यसै गरी म अब भने खिमराज खड्काज्यूलाई शुभकामना तथा आफ्नो रचना छ भने रचना पनि प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
खै कति खोज्ला है। जनवादी गीत सयपत्री फुल्दा लोकार्पण तथा 110औं रुकुम साहित्यमाला कार्यक्रमका अध्यक्षज्यू, विशेष त यो सयपत्री फुल्दा गीत प्रकाशमा ल्याएर रेकर्ड गरेर आज यो लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ साहित्यकार गीतकार गिरिप्रसाद बुढा सर र यहाँ उपस्थित सम्पूर्ण प्राज्ञिक सरहरू, सबै कवयित्री दिदीबहिनी तथा दाजुभाइप्रति म एउटा कर्णाली गणतान्त्रिक साहित्य परिषद रुकुमको संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म दिगदार भएको छु, त्यो हिसाबले एउटा मान्छेको प्रवृत्तिबारे लेखेको छु है। कोही हराउँछन् कोही जाग्दैछन् मान्छे, कोही हराउँछन् कोही जाग्दैछन् मान्छे, कोही दौडिन्छन् कोही थाक्दैछन् मान्छे। कोही हराउँछन् कोही जाग्दैछन् मान्छे, कोही दौडिन्छन् कोही थाक्दैछन् मान्छे। अवसरवादका अवसरहरू, अवसरवादका अवसरहरू मौका छोप्न यहाँ, अवसरवादका अवसरहरू मौका छोप्न यहाँ, जहाँ पूर्ति हुन्छ स्वार्थ त्यहीँ ताक्दैछन् मान्छे। जहाँ स्वार्थी पूर्ति हुन्छ त्यहाँ ताक्दैछन् मान्छे। कोही हराउँछन् कोही जाग्दैछन् मान्छे, कोही दौडिन्छन् त कोही थाक्दैछन् मान्छे। जसको शक्ति उसकै भक्ति चल्छ, जसको शक्ति उसको भक्ति चल्छ यहाँ आज, जो अघि छ उसकै पछि पछि लाग्दैछन् मान्छे। जसको शक्ति उसकै भक्ति चल्छ यहाँ आज, जो अघि छ उसकै पछि पछि लाग्दैछन् मान्छे। कसैले कर्ममा विश्वास, कसैलाई धर्ममा विश्वास हुँदो रहेछ, कसैले कर्ममा विश्वास, कसैलाई धर्ममा विश्वास हुँदो रहेछ। आपतमा पुकार भगवान त डाक्दैछ मान्छे, आपतमा त पुकार गरेर भगवान त डाक्दैछ मान्छे। गरेर आफ्नो पूर्ति, गरेर आफ्नो पूर्ति लिएर सबै स्वार्थहरू, गरेर आफ्नो पूर्ति लिएर सबै स्वार्थहरू, चाहिएको भाँडो नचाहिएको ठाडो भनेर फ्याँक्दैछ मान्छे। गरेर पूर्ति लगेर सबै स्वार्थहरू, चाहिएको भाँडो नचाहिएको ठाडो भन्दै फ्याँक्दैछ मान्छे। कोही हराउँछन् कोही जाग्दैछन् मान्छे, कोही दौडिन्छन् अनि कोही थाक्दैछन् मान्छे। यो अब एउटा फेरि गजल थपौँ कि गाजल होइन, हुक्के के आजभोलि त
नै बडा राम्रो गइरहेछ।
है। गजल पढ्दा पढ्दा अब 30 वर्ष भइसक्यो।
थकाइ नै
फेरि यहाँ म पनि दिगदार भएको कुरा ल्याइपुर्याएको छु। यो विश्वासभर दुनियाँको छैन, जे जति बेला जे हुँदो पनि रहेछ, ठिक ठिक मात्रै केही गरेर हुन्छ, त्यसलाई सन्तुलन मिलाउनु पर्दो रहेछ भन्ने लाग्यो। मार्क्सवादले के भन्छ भने, म अलि मार्क्सवादको विद्यार्थी भए हुनाले विश्वाससँगै सङ्कीर्णता, सङ्कीर्णसँगै विश्वास, शङ्का र विश्वासको बिचबाट जानु पर्दो रहेछ कि।
यो भयो भने मान्छे डामडुम सकिदिन्छन् के। त्यसैले यहाँ शङ्का र विश्वास प्रवृत्तिमै छ। अलि यसले चेतना पनि दिन्छ, व्यवहारको कुरा छ। बन्दुकको के भर, बन्दुकको के भर गोलीको ठेगान हुन्न यार, बन्दुकको के भर गोलीको ठेगान हुन्न यार, बेसारेको के भर बोलीकै ठेगान हुन्न यार, बन्दुकको के भर गोलीको ठेगान हुन्न यार, बेसारेको के भर बोलीको ठेगान हुन्न यार, भए जति सोच गर पाए जति मोज गर, भए जति सोच गर पाए जति मोज गर, भविष्यको के भर भोलिको ठेगानै हुन्न यार। पिरतीको बजारमा मायालुको सहर हुन्छ, पिरतीको बजारमा मायालुको सहर हुन्छ, अल्लारेको के भर चोलीकै ठेगान हुन्न यार। काठमुढा लालाबाला बगाएर एक दिन, काठमुढा लालाबाला बगाएर एक दिन, कहिले आउँछ खहरे खोला खोलीको ठेगान हुन्न यार। बन्दुकको के भर बोलीको ठेगान हुन्न यार, बेसारेको के भर बोलीकै ठेगान हुन्न यार। कहिले पुग्छ, कहिले पुग्छ स्वर्गलोकमा निम्तो यमराजको, कहिले पुग्छ स्वर्गलोकमा निम्तो यमराजको, कात्रोसँग बिग्रिएको डोलीको ठेगान हुन्न यार। बन्दुकको के भर त गोलीको ठेगान हुन्न यार, बेसारेको के भर बोलीको ठेगान हुन्न यार। धन्यवाद।
खतरा घुम्नु भयो।
यसै गरी मैले रचना वाचनको लागि आदरणीय गुरु मुकुन्द प्रसाद शर्माजीलाई नै अनुरोध गरेँ।
मेरो कविताको शीर्षक छ विदेशीका अनुहारहरू। परदेशको संस्कृतिमा रुमलिएर सोसियल हुने बहाना छ। स्वतन्त्रताको नाममा पबको संस्कृतिमा रुमाउने लत बसेको छ। नयाँ योजना बनाएर विदेश छिर्दा देशको रेमिटेन्स चलेको फुर्ती गरेको छ। दासत्वको जन्जिरताभित्र स्वाभिमान र इमानको नैतिक बल कम छ। पुँजी धेरै कमाउने लोभमा घरबार नै भत्ताभुङ्ग र लथालिङ्ग भएको छ। आश्वासनको चिन्तित भिसामा गैर कानुनी भइने विशेष डर छ। कठिन मार्गहरूमा पनि कसैको रूपमा दाईहरूकै गहिरो आँखा छ। उपभोगवादीहरूको रजाइले रातभर उनी अनिद्रामा छन्। डायस्पोरा भोगाई र अनुभूतिमा गहिरो पीडा र करुणा छ। विभाजित मानसिकता र चिन्ताभित्र गिरहविरह टिट लाग्दो छ। कठै विदेशीका अनुहारहरू पीडाको हालमा जीवन जिउन विवश छन्। कठै विदेशीका अनुहारहरू पीडाको हालमा जीवन जिउन विवश छन्। धन्यवाद।
धन्यवाद छ आदरणीय सरलाई। आगामी दिनहरूमा पनि हामीले यसरी नै उहाँको रचनाहरू सुन्न पाइरहनेछौँ भन्ने आशा यहाँ व्यक्त गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि गिरिप्रसाद बुढाजीलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। आज हामीले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गरेका छौँ।
बनेको छैन कविताहरू
जनवादी गीत सयपत्री फुल्दाको लोकार्पण तथा 110औं रुकुम साहित्यमाला कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई अथवा यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
सानो सानो ल्याउनु पर्ने नि, सानो सानो।
म धेरै लामो कुरा चाहिँ गर्दिनँ, अघि धेरै कुराहरू आइसकेका छन्, रचनाहरू मार्फत पनि र मन्तव्यबाट पनि कुराहरू आइसकेका छन्। साँच्चै हामी कला साहित्यको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि अघि हरिविष्णु सरले अथवा खेमराज सरले भने जस्तै दुविधामा चाहिँ पर्न सक्ने अवस्था, त्यस्तो खालको चाहिँ खतरा चाहिँ हुन्छ हाम्रो जीवनमा। कला साहित्य यो यसको लक्ष्यमा अथवा यसको बुझाइमा चाहिँ हामीले अगाडि बढ्ने सन्दर्भमा केही समस्याहरू भयो भने यो खतरा चाहिँ प्रबल छ हामीमा। र हामीले नयाँ गोरेटा नयाँ बाटा निर्धारण गरेर अगाडि बढ्ने हो। किनभने हामी कला साहित्यलाई एउटा विभेद गरेर चाहिँ अगाडि बढाइराखेका छौँ, होइन? गैर प्रगतिशील र प्रगतिशील भनेर यही कारणले हामीले अन्तर्य गरेको यो कला साहित्यलाई।
होइन। किन हामीले चाहिँ होइन भने त हामीले यस्तो गर्नु जरुरी नै थिएन, होइन। कला साहित्य भनेपछि पुगिहाल्थ्यो, होइन। तर पनि यो जोखिमबाट चाहिँ समाजलाई जोगाउनकै लागि हामीले प्रगतिशील साहित्य र गैर प्रगतिशील साहित्यको व्याख्या नेपालमा वामपन्थी आन्दोलनको उद्भव हुने बेलादेखि नै यो चाहिँ व्याख्या आएको, यही कारणले आएको। अँध्यारो पक्षलाई चाहिँ मात्रै विचार गरेको भए हामीले चाहिँ त्यो दिशामा चाहिँ जान सक्ने एकदम खतरा रहन्छ। त्यसकारण हामी चाहिँ हाम्रा अगाडि चाहिँ तिनवटा कुराहरू छन्, खास गरी कला साहित्यको अन्तर्य छुट्याउने के, खास गरी प्रगतिशील कला साहित्य र गैर प्रगतिशील कला साहित्यमा। प्रगतिशील कला साहित्यमा चाहिँ हामीले अलिकति जीवन देख्छौँ क्या, होइन। तर चाहिँ गैर प्रगतिशील साहित्यमा चाहिँ अघि हजुरहरूले भने जस्तो चिज देख्छौँ, बैरागी हुन सक्ने स्थिति, होइन, जोगी हुन सक्ने खतरा होइन, त्यो चाहिँ हामीले देख्छौँ, होइन।
ऊ खतरा भने मलाई भनेको छ पहिले
त्यस कारणले हामीले त्यो अन्तर्यलाई चाहिँ ध्यान दिएर हामी चाहिँ कला साहित्यमा अगाडि बढ्नुपर्छ।
तैँले पनि भनेको छ।
प्रगतिशील कला साहित्य र गैर प्रगतिशील कला साहित्यको बिचको चाहिँ खाडल यहीँनिरै छ क्या, होइन। गैर प्रगतिशील कला साहित्य के हुन्छ भने एकदम व्यक्तिवादी प्रवृत्तिमा रहन्छ, व्यक्तिवादी सोचमा हुन्छ, व्यक्ति केन्द्रित, व्यक्तिलाई धुरीमा राखेर चाहिँ गैर प्रगतिशील सिर्जनाहरू हुन्छन् क्या। त्यो भने के हो भने व्यक्तिले चाहिँ कुनै कला गर्नु, साहित्य लेख्नु छ, कुनै चाहिँ कलामा चाहिँ अगाडि बढ्नु छ भने आफूलाई धुरीमा राखेर चाहिँ काम गर्छ, होइन। यो साहित्य लेखेपछि म बन्छु कि बन्दैन होला, होइन, यो कविता लेखेपछि मलाई फाइदा हुन्छ कि हुन्न होला भनेर आफू केन्द्रित गरेर चाहिँ मान्छेले कला साहित्यतिर सोच्छ। त्यो सोच्दै गर्दाखेरि उसले चाहिँ भविष्य नदेखेपछि कला साहित्यप्रतिबाट चाहिँ ऊ विमुख हुने, पलायनै हुने स्थिति चाहिँ आउँछ। तर हामी चाहिँ त्यो गर्दैनौँ। हामीले चाहिँ हाम्रो लागि भनेर, मेरो लागि भनेर मैले चाहिँ रचना रच्न सक्दैन, लेख्न सक्दैन कि त्यस्तो, होइन। किनभने प्रगतिशील फरक धार हामीले बोक्दै आएका छौँ, होइन। बोक्दै आएको हुनाले मैले चाहिँ म केन्द्रित भनेर चाहिँ कहिले पनि कला साहित्यलाई सोच्न सक्दैन। मैले के सोच्न सक्छु भने मेरो कला, मेरो साहित्य समग्र समुदायको हितको लागि हुनुपर्छ, मेरो हित नहोस् भन्ने चाहिँ सोच्छु क्या मैले, होइन। मेरो हितको बारेमा सोच्दैन, तर चाहिँ समुदायको हितको लागि, समाजको हितको लागि, सिङ्गो राष्ट्रको हितको लागि सोच्छ। अथवा प्रगतिवादी साहित्यकारहरूले सोच्ने भनेको त्यो हो। प्रगतिवादी साहित्यकारहरू, प्रगतिशील साहित्यकारहरूले आफू केन्द्रित कहिले पनि सोच्नु हुँदैन र समाज अथवा सामूहिक हितको बारेमा नै सोचेर दृष्टिकोण निर्माण गर्नुपर्छ। यो चाहिँ एउटा भेद। अर्को के छ भनेपछि प्रगतिशील साहित्यकारहरू र गैर प्रगतिशील साहित्यकारमा अर्को भेद के छ भने गैर प्रगतिशील साहित्यकारहरू जहिले पनि के हुन्छन् भनेपछि निरुद्देश्य हुन्छन् कि उद्देश्य हुँदैन कि, होइन। उनीहरूले जस्तै समाजमा जे देख साहित्य कलाप्रति त रुचि हुन्छ, साहित्य कलाप्रति उनीहरूले चाहिँ इच्छा जागृत गर्छन्, साहित्य कलामा अगाडि बढ्नु पनि पर्छ भन्छन्, तर कुनै उद्देश्य राख्दैनन् के, होइन। समाजमा ठ्याक्कै एउटा चित्र आयो, त्यसलाई चाहिँ कलाको रूपमा उतारे, होइन, त्यसको न कुनै वर्गीय पक्षधरता हुन्छ, न त्यसको कुनै उद्देश्य हुन्छ, होइन, केही पनि हुँदैन। त्यसले केही मनोरञ्जनको कुरा हुनसक्छ या अथवा आत्मरति लिने खालको चाहिँ हुनसक्छ, तर त्यसको चाहिँ उद्देश्य हुन्न। गैर प्रगतिशील साहित्यको एउटा विशेषता त्यो हुन्छ। हामी प्रगतिशीलवालाहरूले यसलाई चेत्नुपर्छ अथवा यसलाई नाघेर अगाडि बढ्नुपर्छ भन्ने हो। अथवा हामी चाहिँ कुनै साहित्य सिर्जना गर्नुभन्दा पहिला चाहिँ उद्देश्य केन्द्रित हुन्छ। हाम्रो उद्देश्य जस्तै म कला साहित्यमा टिकिरहन कसरी सक्छु भनेपछि म एउटा उद्देश्यमा बोकेको कारणले टिक्छु। मसँग चाहिँ मलाई फाइदा नभए पनि, म चाहिँ अप्ठ्यारोमा परे पनि, मेरा सारा चिजहरू गुम्दै गए पनि मेरो चाहिँ दृष्टि, मेरो आँखा कहाँ हुन्छ भने उद्देश्यमा हुन्छ क्या। त्यसकारण मलाई त्यसले मलाई कुनै क्षति पुग्दैमा अथवा ममाथि मेरा कुनै चिजहरू समाप्त हुँदैमा मलाई त्यसले कुनै असर पार्न सक्दैन। त्यो सोचले प्रगतिशील स्रष्टाहरूले चाहिँ आफ्नो सिर्जनाहरू रचना गर्छन्। उद्देश्य केन्द्रित भावनाले त्यस्तो हुन्छ। सायद यता हरिभूषण सरले चाहिँ सम्भव त्यो उद्देश्य केन्द्रित चाहिँ कला साहित्यलाई त्यति बेला चाहिँ बुझ्न सकेको भएपछि यो स्थिति नहुनु पनि सक्थ्यो भन्ने लाग्छ कि मलाई, होइन। हो, हामी पनि सरको जस्तै स्थितिमा थियौँ कि लोकगीतहरू सुन्ने एकदम चाहिँ सरले भने जस्तै तिन टुक्रा हुने टेप हुन्छ नि, त्यसमा चाहिँ उहाँकै जहाँ घरमा म कैयौँचोटि जहाँ उहाँ गाउँमा त अरूसँग टेप थिएन, होइन, उहाँकोमा हामी त घर नजिक नजिक थियो नि त। स्कुलमा पढ्न आउने, साँझ छुट्टी हुने बित्तिकै घर नआएर पहिला उहाँको घर जान्थेँ क्या। किन जान्थेँ भने त्यहाँ त्यो गीतहरू सुन्न, होइन। त्यो गीत सुन्दाखेरि पुरै चाहिँ तपाईँहरूले भने जस्तै एकदम वैराग लाग्दा खालका, एकदम भावुक हुने खालका होइन, त्यो गीत सङ्गीत त्यस्तो खालको होइन। अनि चाहिँ कयौँ त्यस्ता गीत सङ्गीतकै कारणले त हो नि मान्छेहरूलाई चाहिँ आत्महत्या समेत भएको छ होइन। कयौँ मान्छेहरू तपाईँ हामीले सुनेकै त होइन, कयौँ हिन्दी फिल्म हेरेर मान्छेहरू आत्महत्या गरेकाहरू छन् होइन। हो त्यो कोणमै हामीले चाहिँ आफूलाई बसालिराखेको भए हामी पनि अगाडि बढ्न सक्दैनथ्यौँ। तर हामीले त्यति बेला कमसेकम उद्देश्य निर्धारण गर्ने एउटा बाटो पायौँ कि होइन। त्यो बाटो पाएको हुनाले हामी चाहिँ मान्छेहरूलाई आत्महत्या गर्नलाई होइन, मान्छेहरूलाई बैरागी बनाउनको लागि होइन, तर मान्छेलाई चाहिँ जीवन दिनको लागि हामीले आफ्ना गीत सिर्जनाहरू गर्नुपर्छ, कला साहित्य सिर्जना गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण निर्माण भयो क्या होइन। त्यो दृष्टिकोण निर्माण भएको हुनाले हामी चाहिँ मलाई लाग्छ हामी टिकिराखेका छौँ भन्ने लाग्छ क्या होइन। भने त अब मेरो बारेमा तपाईँ सबैले देखिरहनु भएको छ नि, न मेरो कुनै जागिर छ होइन, न कुनै त्यस्तो खालको चाहिँ आय स्रोत आउँछ, तैपनि कला साहित्यमा चाहिँ हजुरहरूसँग सबैसँग चाहिँ हातेमालो गर्दै अगाडि बढिरहेको अवस्था छ नि त। त्यो उद्देश्य केन्द्रित भयो होइन। त्यसकारण प्रगतिशील कला साहित्यकारहरू चाहिँ उद्देश्य केन्द्रित हुने भावनाले यहाँ उठ्या जस्तै वैराग्यपन हुने, निराश हुने, अब मरिन्छ के हो भन्ने अवस्था त्यस्तो चाहिँ हुँदैन। किनभने उद्देश्य केन्द्रित हुन्छ, जीवनको अन्तिम साससम्म चाहिँ म काम गर्छु भन्ने हुन्छ कि प्रगतिशील उमा चाहिँ सोचाइमा होइन। म चाहिँ मेरो अन्तिम सास हुन्जेलसम्म पनि मैले चाहिँ काम गर्नुपर्छ भन्ने त्यस्तो खालको चाहिँ दृष्टिकोण निर्माण हुन्छ। त्यसैले हो मान्छेलाई चाहिँ टिकाउने होइन। नत्र भनेपछि त मान्छे त अब अहिलेको अहिले ठाउँमा परिहाल्छ नि होइन, अगाडि बढ्न सक्दैन। अब त्यो कुराहरू छ। अब कैयौँ कुराहरू अब गैर प्रगतिशीलको अर्को विशेषता के छ भने अन्धविश्वास, रूढिवादमा त्यसलाई प्रश्रय दिने खालका चाहिँ कला साहित्यहरू बढी हुन्छन् कि गैर प्रगतिशीलमा होइन। तर हामी प्रगतिशीलहरूले चाहिँ जहिले पनि मानिसहरूलाई चाहिँ अन्धविश्वास र रूढिवादबाट छुटकारा पाउने चाहिँ त्यो दिशामा हामी उनीहरूलाई चाहिँ उन्मुख गराउँछौँ होइन। रूढिवाद भयो, अन्धविश्वास भयो भने नै मान्छेले चाहिँ उसमा चाहिँ चेतनाको अभाव हुन्छ अनि उसले चाहिँ केही पनि काम गर्न सक्दैन होइन। जीवन र जगतलाई उसले विज्ञान सम्मत ढङ्गले बुझ्न सक्दैन क्या होइन। काल्पनिक कुराहरूमा अथवा चाहिँ कुनै चाहिँ बनी बनाएको कुराहरूमा विश्वास गर्छ, त्यसपछि आफ्नो जीवन समाप्त हुन थालेको उसलाई पत्तै हुँदैन। त्यसकारण मान्छेहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ रूढिवाद, अन्धविश्वासबाट मुक्त बनाउने उद्देश्य हुन्छ प्रगतिशील कला र साहित्यको होइन। हामीले यस्ता उद्देश्यहरूलाई पहिले किटान गरेर अगाडि बढ्न सक्यो भने सम्भवतः हामी चाहिँ आजैदेखि पनि फेरि लेख्न सुरु गर्छौँ होला होइन, फेरि अगाडि बढ्न सक्छौँ होला। अब सरहरू त अब लेखक नै हो, हामी एकदम पुरै खतमै केही गरेको छैनौँ, बाटै छाडिसक्यौँ भन्ने होइन, उहाँहरू लेखिराख्नु भएको छ नि त, लेखहरू आइराखेको छ होइन। यो त राम्रा राम्रा समाजलाई चाहिँ केही दिन सक्ने खालका चिजहरू आउँछन् होइन। अब हामी त्यो कुराहरू अध्ययन गरिराखेका छौँ, त्यस कारणले गर्दा कि त्यो कुराहरू हामीले चाहिँ ध्यान दिनुपर्छ होला। अर्को कुरा अब हामी कलाकारहरू, साहित्यकारहरू, सृजनशीलहरूले ध्यान दिनुपर्ने कुरा के हो भने प्रगतिशील नैतिकता आचरण होइन। अब यो अब एउटा उपदेश जस्तो नभएर हामीले आत्मसात गरौँ कि भन्ने हिसाबले अब यो कस्तो हुन्छ भनेपछि हामीले भन्नलाई चाहिँ गर्न लेख्नलाई एकदम राम्रा राम्रा कुराहरू, क्रान्तिकारी कुराहरू पनि लेख्छौँ होइन। तर स्वयं आफै के गर्छौँ भनेपछि आफू लेखे अनुसार आफ्नो जीवन व्यवहारमा उतार्दैनौँ कि मेन समस्या यहाँनिर छ होइन। हामी चाहिँ लेख्नलाई चाहिँ क्रान्तिकारी कुराहरू लेख्ने, एकदम नैतिकका कुराहरू, आचरणका कुराहरू पनि लेख्छौँ, समाजमा चाहिँ राम्रा कुराहरू लेख्छौँ, तर आफूमाथि आइपर्दाखेरि हामी चाहिँ एकदम व्यक्तिवादी भएर अगाडि बढ्छौँ, निजी स्वार्थमा लिप्त भएर अगाडि बढ्छौँ। भनेपछि त्यो भयो भनेपछि के हुन्छ भने हाम्रो चाहिँ प्रगतिशील चरित्र भएन। यसको अर्थ के हो भने हामीले प्रगतिशील चरित्र त्यस्तो हुनु पर्यो कि मैले चाहिँ कुनै राम्रो कुरा लेखेँ भने त मेरो जीवन व्यवहारमा त्यो राम्रो काम मैले गरे हुनु पर्यो नि, अरूले गर्नुभन्दा पहिला चाहिँ म लेख्ने मान्छेले, मैले वाचन गर्ने, म कविता भन्ने मान्छेले चाहिँ राम्रो काम गरे हुनु पर्यो नि होइन। अरूलाई चाहिँ खालि चाहिँ उ गरेर उपदेश दिएर त हुँदैन होइन। पहिले मैले चाहिँ यदि राम्रो कुरा लेख्छु भने त्यो राम्रो काम मैले गरेको हुनु पर्यो होइन। त्यो कुरा चाहिँ हाम्रो आफ्नो चाहिँ प्रगतिशील चरित्रभित्र राख्न सक्यौँ भने त्यसले चाहिँ समाजलाई केही न केही सन्देश दिन सक्छौँ, केही न केही उदाहरण भएर हामी प्रस्तुत हुन सक्छौँ भन्ने लाग्छ। अब हाम्रो चाहिँ अरू धेरै कुराहरू छन् हाम्रा चाहिँ प्रगतिशील चरित्रमा होइन। हामीमा चाहिँ एउटा क्रान्तिकारी जोस, उत्साह हुनु पर्यो, उमङ्ग हुनु पर्यो होइन। अब हाम्रो अब त मार्क्सवादले त के भन्छ भने प्रगतिशील चरित्र भएका मान्छेहरू त रुसी क्रान्तिकारी उत्साह र अमेरिकी कार्यकुशलता भएको मान्छे हुनुपर्छ भन्छ नि होइन। अब हामी सबै अध्ययन गरेका छौँ होइन। क्रान्तिकारी उत्साह भनेको जोस जाँगर, अघि मैले भने जस्तो अन्तिम सास हुन्जेलसम्म पनि काम गरिरहने उत्साह के होइन, विचलित नहुने, त्यो चाहिँ हुनु पर्यो। अब अमेरिकी कार्यकुशलता भनेको चाहिँ कुनै पनि काम यदि हामी सुरुवात गर्छौँ भने त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहने, कहिले पनि नथाक्ने, त्यस्तो खालको चाहिँ कार्यकुशलता। यी सबै कुराहरू हाम्रा चाहिँ प्रगतिशील स्रष्टाहरूको चाहिँ चरित्र बन्नुपर्छ। त्यो चरित्र अनुसार हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा पनि यो समाजलाई हामीले मर्ने कुरा होइन, जीवन जिउने कुरा सिकाउन सक्छौँ होइन। अनि बैरागी होइन, उनलाई चाहिँ कुनै न कुनै चाहिँ आँट समाज परिवर्तनको लागि होइन, आफू बदलिने, समाज बदल्ने त्यस्तो खालको कुरामा केही प्रेरित गर्न सक्छौँ। सानो भए पनि योगदान त्यो मार्फत हामीले दिन सक्छौँ। त्यो कुरामा हामी चाहिँ धेरै ध्यान दिनुपर्छ भन्ने लाग्छ। अलिकति लामो चाहिँ बोलेको जस्तो लाग्यो होइन। अब यति आजका अब अलिकति अनुभूति, यो जुन सयपत्री फुल चाहिँ जुन गीत हो, तिहार सम्बन्धी गीत छ। अब यसको बारेमा त समीक्षकजीले धेरै कुराहरू लामो विस्तृत रूपमा चाहिँ गीतको चाहिँ संरचनादेखि लिएर त्यसको चाहिँ सैद्धान्तिक सबै कुराहरू चाहिँ उहाँले चाहिँ व्यक्त गर्न सक्नुभयो, भावका कुराहरू सबै। यसको लागि समीक्षक सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब यो गीत लेख्दाखेरि अब यो अघि उता सरले पनि कति हजार लाग्यो कति लाग्यो भन्ने कुरा गर्नुभएको थियो। अब अहिलेको चाहिँ समाजमा चाहिँ यदि पैसाकै उ गर्ने हो, त्यही अनुसार चाहिँ विचार गर्ने हो भने हामी यो क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ जस्तो अनुभूति लाग्छ कि मलाई होइन। हामी जस्ता स्रोत नहुने मान्छेहरू, हामी जस्ता चाहिँ कमजोर खालका मान्छेहरू चाहिँ यस्तो चाहिँ अगाडि बढ्न सक्दैनौँ। तर चाहिँ पैसा हुनेहरू, पुँजी हुनेहरू चाहिँ नराम्रा रचनाहरू लिएर पनि उनीहरू अगाडि बढ्न सक्छन् जस्तो लाग्यो क्या होइन। किनभने मान्छेहरू जस्तै अब यो गीतमा चाहिँ आजभोलि कस्तो ट्रेन्ड आएर रहेछ भनेपछि ठ्याक्कै सङ्गीत एकजनाले गर्ने होइन, उसले सङ्गीत मात्रै गर्दो रहेछ, त्यसपछि बाजा हाल्नेहरू अरू हुँदो रहेछन् क्या। अनि मादल छुट्टैले राख्ने, बाँसुरी छुट्टैले राख्ने, अब धुन त्यो पुरै चाहिँ फरक। अनि त्यो बाँसुरी राख्ने मान्छेले छुट्टै पैसा माग्दो रहेछ होइन, मादल राख्ने मान्छेले छुट्टै राख्दो रहेछ, सारङ्गी अनि बजाइदिनेले छुट्टै। हेर्नुहोस्, त्यो प्रत्येकले चाहिँ के गर्दो रहेछन् भनेपछि त्यो दिँदै जानु पर्यो, आफूले चाहिँ त्यो दिँदै जानु पर्यो क्या। अनि त्यसपछि अब त्यो गाइदिने मान्छेलाई होइन, गाइदिने मान्छेलाई पनि त्यो छुट्टै चाहियो होइन, स्वरको मूल्य होइन।
स्वरको मूल्य
अब सरले भने जस्तो साँच्चै अरूलाई यता त्यो आउँछन्, अरूलाई भन्ने हो भने त्यो 20-25देखि 50-60 हजारसम्म उनीहरूले माग्दा रहेछन् आफ्नो चाहिँ ऊ अनुसार क्या होइन, त्यस्तो स्वर दिए बापत मात्रै क्या। त्यो हिसाबले गर्दाखेरि हामीले यो गीत चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ होइन, सजिलै निकाल्यो होला भन्ने, तर चाहिँ यो धेरै चाहिँ कठिन, धेरै सङ्घर्षपूर्ण छ होइन, सङ्घर्षपूर्ण छ। तैपनि हामी चाहिँ सामूहिकतामा विश्वास गर्ने मान्छेहरूले खासै चाहिँ यसलाई अप्ठ्यारोमा चाहिँ लाग्ने के यसमा। अब यहाँ हेर्दाखेरि चाहिँ शब्द सङ्गीत भनेर यहाँ नाम देखिए पनि यसमा चाहिँ धेरै मानिसहरूको चाहिँ पसिना चाहिँ मिसिएको छ क्या होइन। धेरै साथीहरूको चाहिँ यहाँ चाहिँ सहयोगी दाताहरू चाहिँ कसैले चाहिँ 1000, कसैले 2000, त्यो मिक्स गरेर सामूहिकतामा उत्पादित गीत हो यो। खास गरेर धेरै साथीहरूको चाहिँ पसिना मिसिएको छ। यहाँ उपस्थित साथीहरूमध्ये पनि धेरै साथीहरूले सम्झिने भन्दा भन्दै यो पिरियड सकिएपछि सम्झिन सकेन होइन। त्यसरी चाहिँ हामीले सबैले मिलेर गऱ्यौँ भनेपछि असम्भव भन्ने चाहिँ फेरि छैन होइन, सम्भव छ, हामी गर्न सक्छौँ। अब यस्ता खालका चाहिँ प्रगतिशील जनवादी गीतहरू पछिल्लो समयमा अलिकति बिस्तारै ओझेल पर्दै गइरहेका छन्। अलिकति चाहिँ बुर्जुवा टाइपका, अझै पछ्यौली अझै अलिकति पप टाइपका होइन। हाम्रो समाजमा चाहिँ कतिपय त हाम्रो समाजमा अपाच्य हुने खालका जस्ता गीत सङ्गीतहरूको विकास हुँदै गइरहेका छन्। त्यो बिचमा चाहिँ हामीले अलिकति समाजलाई जीवन दिने खालका गीतहरूलाई अगाडि बढाउने हाम्रो आफ्नो कोसिस सबैको भयो भने सफल हुन सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। अब गीत चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ सम्भव बनाउन सकियो, सफल भयो होइन। अब आजको यो जुन उमा चाहिँ उपस्थित भएर कार्यक्रममा आएर जुन शोभा बढाइदिनु भयो, सफल बनाउने प्रयास बनाउने जुन योगदान दिनुभयो, यसको लागि सबैलाई फेरि एकचोटि हार्दिक धन्यवाद चाहिँ दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूबाट यस्तै सहयोग, यस्तै हाम्रो चाहिँ हात्तीमालो अगाडि बढिरहनेछ। हामी सबैले चाहिँ यस्तो खालको अब शुभ कार्य गर्नमा हामी सबै एक ठाउँमा हुनेछौँ भन्ने चाहिँ अपेक्षा राख्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
छोटो भन्ने लामो भन्ने।
धन्यवाद छ आजको प्रमुख अतिथिलाई आफ्नो मन्तव्यको लागि। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र त्यसैले चाहिँ यहाँ उपस्थित भएर आजको यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले समापन गर्नको लागि सहयोग पुर्याइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट साथै आजको यस कार्यक्रमको आयोजक राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै अब आउँदै गरेको नेपालीहरूको महान पर्व दसैँको पनि यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब भने कार्यक्रमको समापन गरिदिनको लागि अध्यक्ष राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमको अध्यक्षलाई अनुरोध गर्न चाहन्छु।
एउटा गीत चाहिँ।
त्यसअघि म चाहिँ एउटा आफ्नो रचना पनि वाचन गरेर यहाँबाट बिदा हुनेछु। मेरो कविताको शीर्षक रहेको छ भारी बोक्ने भरिया। सारङ्गी जस्तै खपटिएको त्यो भोको पेटमा कसिलो नाम्रो बेरी, काम खोज्दै भौतारिएका लुला पाइला जसले छोडेका छैनन् ती पुराना सडक पेटी। म देख्छु तिनलाई चोकमा दिनहुँ भिडको तछाट मछाटमा, त्यही मैलो अनि झुत्रो अवतारमा, भरियाका कर्मलेका भारी बोक्ने हतारमा। साहुको ऋणले थिचेको शिरमा मैलो ढाका टोपी, काम खोज्दै भौतारिन्छन् ओठमा फुस्रो हाँसो बोकी। मात्र जीवन चलाइरहेछन् कहिले उसको कहिले त्यसको भरियादाई बनी। चर्को घाम बर्खे झरी तिनलाई कहिले छैन कामको छुट्टी, चर्को घाम बर्खे झरी तिनलाई कहिले छैन कामको छुट्टी। मेहनत धेरै उनी गर्छन् खाली पनि उनकै पेट फेरि। घर त पक्कै यहाँ छैन, घर त पक्कै यहाँ छैन, गाउँमा कतै झुप्रो होला। नाम्लो बेरी पसे सहर पक्कै फेर्न गरिब चोला। सहर त झन् किन फरक हुन्थ्यो तिनको लागि, सहर त झन् किन फरक हुन्थ्यो तिनको लागि। मर्दा पर्दा सोध्न आउने छिमेकी नि भएनन् यति, मर्दा पर्दा सोध्न आउने छिमेकी नि भएनन् यति। भारी बोक्ने भरिया भनी दमन उनैले खेपेका छन्, भारी बोक्ने भरिया भनी दमन उनैले खेपेका छन्। यति किन बुझ्दैनन् कोही, उनले पिठ्यौमाथि भारी होइन यो देशको झुट्टो यथार्थलाई बोकेका छन्। गरिबका निम्ति बन्ने ती सरकारका झुट्टा आश्वासनलाई बोकेका छन्, श्रमजीवी वर्गहरूको अवस्थालाई बोकेका छन्, भ्रष्टाचारले भरिएका भ्रष्टहरूको असलियतलाई बोकेका छन्, भ्रष्टाचारले भरिएका भ्रष्टहरूको असलियतलाई बोकेका छन्। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक समष्टि नानीलाई। राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको नियमित मासिक कार्यक्रम रुकुम साहित्यमालाको 110औं श्रृङ्खला तथा रक्तिम जनसांस्कृतिक अभियानको प्रस्तुति सयपत्री फुल्दा गीतको लोकार्पण कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका अतिथि राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमका सल्लाहकारज्यू, यस कार्यक्रममा शोभा बढाउनुहुने अन्य अतिथिज्यूहरू, प्रगतिशील लेखक सङ्घ नेपाल रुकुम पश्चिमका उपाध्यक्षज्यू, कर्णाली गणतान्त्रिक साहित्य परिषदका अध्यक्षज्यू, जनविकास पुस्तकालयका उपाध्यक्षज्यू, मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका उपप्राध्यापकज्यू, प्रगतिशील लेखक सङ्घ नेपाल रुकुमका सदस्य एवं लेखक साहित्यकार सत्यनारायण श्रेष्ठज्यू, राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमका सदस्य एक्काबहादुर केसीज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सबै साहित्यप्रेमी, सङ्गीतप्रेमी महानुभावहरूलाई राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिम र मेरो व्यक्तिगत तर्फबाट साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले चाडबाडको नजिकमै गऱ्यौँ। यो शुभकामना आदान प्रदान सँगसँगै एउटा जनवादी गीतको लोकार्पण र रुकुम साहित्यमालाको एउटा अभियानलाई पनि सँगसँगै जोडेर यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस क्रममा जो लोकार्पण भएको थियो जनवादी गीत सयपत्री फुल्दा गीतको यो समीक्षा गर्नुहुने समीक्षक साहित्यकार मुकुन्द प्रसाद शर्मा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्य स्रष्टाहरू जसले विभिन्न रचनाहरू प्रस्तुत गर्नुभयो, केही आफ्नै रचनाहरू पनि प्रस्तुत भए र केही अन्य अतिथि स्रष्टाहरूका रचनाहरू पनि यहाँ प्रस्तुत गर्नुभएको छ। जस्तै हाम्रो नारायण सरले रघुवीर विश्वकर्माको कविता वाचन गर्नुभयो। त्यसै गरी हाम्रो कल्पना बुढा नानीले एकजना कविको भन्नुभएको थियो, उहाँ नारायण गोपाल के अरे हाम्रो गोपाल प्रसाद रिमाल कविको त्यो कविता हो, आमाको सपना भन्ने कविताभित्रको जङ्गी निशान हाम्रो भन्ने कविताभित्रको त्यो कविता हो।
गोपाल प्रसाद रिमाल।
त्यसलाई सम्झेर नानीले अत्यन्त राम्रो मिठो शैलीमा यहाँ वाचन गर्नुभयो। त्यो यस्ता रचनाहरू यहाँहरूबाट आए। त्यस्तै गरी सहनशीला बहिनी जसले आफ्नो कविता र गीतहरू पनि सुनाउनु भयो, सबै व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी केही यहाँ अनुभूतिहरू पनि आए, मलाई पनि अनुभूति सुनाउँ सुनाउँ जस्तो लाग्यो। जो सङ्गीतका कुराहरू आए, सङ्गीतले मान्छेलाई मात्र होइन परायणलाई पनि अन्य पशुहरूलाई पनि लट्ठ्याउँदो रहेछ। म एउटा अनुभूति के भनौँ भन्दा, म जब प्राविमा पढ्थेँ 5 कक्षामा, हाम्रो जिबाङ खारा गाउँ विकास समिति, त्यति बेलाको अहिलेको त्रिवेणी पर्छ, त्यहाँ मैले विद्या विकास प्राथमिक विद्यालयमा कक्षा 5मा पढ्दै गर्दा हाम्रो घरमा एउटा भैँसी थियो, भैँसी पालेका थियौँ। अनि भैँसीहरूलाई प्रायः जसो घसिया भन्ने हुन्थ्यो। घसिया भनेको घाँस खाएपछि मात्रै दिने, नत्र नदिने त्यस्तो हुन्थ्यो। अनि यो पुसमाको समय घाँस एकदम सुक्खा समय, अलि अभाव हुन्थ्यो अरू घाँसको। अनि त्यो भैँसी मलाई सरेको थियो। सरेको भनेको जसलाई जो दुन बस्यो त्यसलाई दुध दिने। अनि त्यो किन सर्यो भन्दाखेरि मैले के गर्थेँ भन्दा गीत मैले सुन्ने, जब टेप अगाडि कुरा आइरहेको थियो, टेपमा गीतहरू आउने, अनि त्यो टेप बजाउने, त्यो अलिक ढिलो दुध दिने भयो हुनाले, त्यो पाटिने भयो हुनाले म त्यो गीत सुनाइदिने हो त्यो बसालेर। त्यो गीत सुनेर त्यो भैँसी एकदम लट्ठ परेर त्यसले दुध दिन थाल्यो। अनि दिनदिनै मैले त्यो गतिविधि बढाउँदै गएँ। अनि त्यसपछि अनि बिस्तारै त्यो घसिया हरायो, अनि टेप पनि नसुनाउनु पर्ने भयो मलाई, त्यो भैँसी सर्यो।
घसिया चाहिएन होला।
अनि त्यसपछि घरमा अब स्कुल पढ्न जाने बेला खेलेर राति जानुपर्ने, परिवारबाट गाली पनि खानु पर्थ्यो, भैँसी सरिया दुध दुहुन त आउनुपर्ने कमसेकम भनेर। अनि म बाहेक अरूलाई नदिने त्यो भैँसीले। 5 कक्षामा पढ्ने बेला त म बालकै थिएँ सानो। अब त्यो खास कुरो के रहेछ भन्दाखेरि त्यति बेला गीतले नै त्यो प्रभावित भएछ र गीतबाटै एकदम सङ्गीतले प्रभावित भएर भैँसीले दुध
अहिले बुझ्यो।
दिएछ।
दिएको, दुध पनि बढी दिने अनि घाँस पनि नचाहिने त्यसलाई त्यो घसिया भन्ने। यो एउटा अनुभूति मैले यहाँहरूलाई सुनाएँ। यो गीतको एउटा सङ्गीतको कति प्रभाव हुन्छ भन्ने कुरो यति छ कि यसले हामी सबैलाई लट्ठ्याउँछ। हाम्रो समीक्षक सरले अगाडि भनिसक्नु भएको छ, सबैलाई एकचोटि एकीकृत गर्छ। एउटा अनुभूति अर्को पनि सुनाऊ, एउटा सुनेको कुरा हो। अब हाम्रो गाउँ जङ्गलमा पर्छ, अनि त्यहाँ भैँसी पाल्ने पहिलेदेखिको त्यो पेसा, हाम्रा पुर्खाहरू पनि भैँसी पाल्नकै लागि त्यहाँ लेखमा बसेको। अनि एकदमै अप्ठ्यारो रुख, ठुलो रुख, अनि त्यो रुखमा घाँस काट्न गएछन् एकजना मान्छे। अनि काटिसकेपछि फर्किन सकेन, त्यो रुख अलि यस्तो तेर्सो गएको परसम्म यता फर्किन सकेनन्। अहिलेको जस्तो प्रविधि भए त केही गरिन्थ्यो होला, भर्याङ सर्याङ बनाउने पनि हुन्थ्यो होला। अब उनी त्यहीँ बसे, केही दिनसम्म बास उनको त्यही रुखमै भयो।
केही दिनसम्म।
हजुर, अनि तलबाट मान्छेहरूले अब फाल्दै होलान् खाना दानाहरू, अनि समस्या पऱ्यो त्यहाँ। त्यसपछि एकजना मान्छेले अनुसन्धान गरेछन्, यो मान्छेलाई झार्ने उपाय भनेको मादलले झार्छ भनेर मादल घिन्ती घेनाए नाइ, ताइली घेनाए नाइ, मादलको ताल बजाइदिने बेला त्यही तालमा उनी नाच्दै रुखबाट तल झरेछ। यो पनि यथार्थ कुरा हो।
त्यो सङ्गीतकै तालमा होइन,
त्यो सङ्गीतको तालमा उनी अप्ठ्यारो रुखबाट तल झरेका, यथार्थ कुरो हो यो। भनेपछि सङ्गीतले कस्तो बनाउने रहेछ, कति चिजलाई प्रभाव पार्ने रहेछ भन्ने कुरो हामी यसबाट पनि स्पष्ट हुन्छौँ।
कहाँ पुर्याउने रहेछ है।
त्यसैले सङ्गीत मानवलाई मात्र होइन, अन्य सबैलाई मनपर्छ। अनि सङ्गीत मान्छेले मात्र होइन, अन्य प्राणीहरूले, हामीले चराको गीत पनि सुन्ने गरेका छौँ, हुरी चराको, अनि त्यसपछि प्राणीहरूको साना बाख्रा पाठाहरू पनि नाचिरहेको हामी देख्छौँ।
हो, हुरी चराको गीतहरू।
सबैलाई यो मनपर्छ, सङ्गीत नृत्य गीत सबैलाई मनपर्छ।
प्रकृति पनि सङ्गीत नै हुन्छ क्या, प्रकृतिको आँधी तुफानमा पनि सङ्गीत भरिदिन्छ।
त्यो मात्र होइन, बोट बिरुवालाई पनि उसले प्रतिक्रिया दिएको हामी बुझ्दैनौँ र मात्रै हो कि प्लान्टलाई पनि चाहिन्छ कि सङ्गीत,
त्यसैले सबैलाई यो मनपर्ने चिज, अत्यन्त महत्त्वपूर्ण चिज, कला साहित्यभित्रको एउटा सङ्गीत गीत सबैलाई मनपर्ने, सबैलाई लोभ्याउने एउटा सशक्त माध्यम हो यो। र यसलाई यहाँसम्म ल्याउने र विशेष गरी यो वितिथि, यो विशेष गरी नेपालको आधुनिक संस्कृतिलाई अथवा
वनस्पतिलाई समेत चाहिन्छ भन्ने छ।
के कथा हुन्छन् यार यही।
हाम्रो मौलिक संस्कृतिलाई भुल्दै अगाडि बढ्ने जो गतिविधि छ, के भन्छ त्यो, त्यसलाई मिच्दै पाश्चात्य संस्कृतिले आक्रमण गरिरहेको, चुनौती दिइरहेको अवस्थामा एउटा यो आयो जो एउटा महत्त्वपूर्ण कुरो हो जनवादी गीतको रूपमा अथवा यहाँको रुकुमको यो के अरे रक्तिम सांस्कृतिक अभियान रुकुम पश्चिमको जो व्यवस्थापनमा आयोजनामा यो जो तयार भयो प्रस्तुतिमा, यो यसको लागि म यो रक्तिम सांस्कृतिक परिवार रुकुम पश्चिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा शब्द सङ्गीत प्रस्तुत गरे बापत गर्नुभएको हुनाले साहित्यकार गिरिप्रसाद बुढाज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र यो कार्यक्रममा अहिले यहाँ यो सफलता मनाएकोमा यहाँहरू सबै अतिथि महानुभावहरू सबै सबै व्यक्तित्वहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको व्यवस्थापन गर्ने रक्तिम सांस्कृतिक परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु परिषदको तर्फबाट। र आउँदै गरेको चाडपर्व विशेष गरी दसैँ, तिहार, छठ लगायतका हिन्दूहरूका महान पर्वहरूको उपलक्ष्यमा यहाँहरू सबैको जीवन सुखमय, समृद्धि र सुखद रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।